सुन्दर समय, आशिषित समय भनेर मैले सोचेको छु। कारण दुईटा छ यहाँनिर। खासमा यो उद्देश्यले म यहाँनिर आएको थिइनँ, तर पनि परमेश्वरले यो हुन दिनुभयो। अनि अर्को कुरा चाहिँ के भन्छ, हामी एकदमै दुईजना हाम्रो पास्टर सन्तोष लाम्साल अनि म चाहिँ एकदमै नजिकको साथी, अनि हामी सँगै बाइबल कलेजमा समय बिताएर पछिबाट चाहिँ उहाँ पश्चिम नेपाल हानिनुभयो, म पूर्वैको थिएँ, पूर्वै हानिएँ। अनि हाम्रो बेला बेला भेट हुन्छ, बेला बेला बातचित हुन्छ। अनि म यहाँ पोखरा आउने क्रममा प्रायः म उहाँकोमा हुने गर्छु र यो मेरो लागि उहाँको मण्डलीमा पहिलो एउटा के भन्छ, अस्ति आएर बाहिर बाहिरै गएको, किनभने यहाँ ट्रेनिङ भएर म राति आएको थिएँ अनि बाहिर बाहिरै गइयो। त्यस पछाडि फेरि म यहाँनिर राति एकछिन बसेर फेरि म फर्केर दमौलीमा ट्रेनिङ थियो, युथ मिसनको बाइबल ट्रेनिङमा त्यहाँनिर सिकाउनु पर्ने, 5 दिन सिकाइराख्नु पर्ने लगातार रूपमा इन्टिमेसीको विषयमा, घनिष्ठ सम्बन्ध, परमेश्वरसँग घनिष्ठ सम्बन्धको विषयमा। अनि मैले सर्वाङ्गीन रूपमा परमेश्वरसँग मानिसहरूसँग कसरी सम्बन्धमा बस्ने भन्ने विषयमा परमेश्वरले दिनुभएको प्रकाश उहाँहरूको बिचमा बाँड्ने मैले मौका पाएको थिएँ। र त्यही सिलसिलामा आज फेरि खैरेनी भन्ने ठाउँमा हाम्रो पास्टर निर गुरुङकोमा फेरि अहिलेको बिहानको वचन बोलेर त्यहाँदेखि हतार हतार गाडीमा यता आउँदाखेरि यति बज्यो र यहाँहरूसँग भेट्ने मौका मैले पाएँ। मेरो नाम अघि उहाँले भनिसक्नुभयो तीर्थ राई, म पूर्व नेपाल इलामबाट, नेपाल के भन्छ एक्सट्रिम इस्ट भन्छ, सुदूर पूर्वबाट म तपाईँहरूको बिचमा छु र केही परमेश्वरको वचनहरूबाट बातचित गर्ने, परमेश्वरको वचनहरूबाट तपाईँहरूको बिचमा सेयर गर्ने मौका प्रभुले मलाई दिनुभएकोमा म एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु। किनभने खासमा म आज आखिरीमा आज साँझमा जानुपर्ने, यो मेरो ठिक्क समयमा मैले मौका पाएँ। परमेश्वरलाई स्तुति होस् यो ठिक्क समयको मौकाको लागि। किन भन्दाखेरि चाहिँ हामीसँग कति समय हुन्छ, कति बाँचेको समय हुन्छ, कति प्रभुले समय दिनुभएको छ, यो सबै समयलाई सक्दोभर हामीले प्रयोग गर्नु राम्रो हुन्छ। परमेश्वरको वचनमा तृषित मान्छेहरूलाई चाहिँ मेरो चाहिँ कस्तो बानी छ भने, तृषित मान्छे भेट्यो भने चाहिँ एकैजना मान्छे भयो अनि रातभरि सुन्ने खालको भयो भने रातभरि पनि बोल्ने खालको मान्छे भयो। थुप्रो क्राउड चाहिँदैन, क्राउड पनि चाहिँदैन, अनि मजाले तृषित चाहिँ हुनु पर्यो, झुल्दै सुन्ने मान्छे चाहिँ हुनु भएन। तृषित छ भने चाहिँ रातभरि पनि म बात मार्न सक्छु, रातभरि पनि प्रभुको विषयमा, अरू विषयमा होइन, परमेश्वरको विषयमा चाहिँ म रातभरि पनि कुरा गर्न सक्छु। अनि मलाई त्यो कङ्ग्रिगेसनको मतलब हुँदैन। किन भन्दाखेरि चाहिँ जब जब हामी विचार, मलाई के लाग्छ भने नि, एउटा पहिला म बाइबल कलेजमा, हामी बाइबल कलेजमा हुँदाखेरि मेरो एकजना साथी थियो, अनि उहाँको नाम म भन्दिनँ। त्यो साथीले चाहिँ एकजना बहिनीलाई पुरा मन पराएको रहेछ कलेजभन्दा बाहिर, अनि त्यो के भन्छ फोटो पनि लिएर आएको रहेछ, अरू सबैलाई नसुनाउने, मलाई देखाउने। म हत्तो भइसक्यो, उसले उसको कुरा गर्नु नछोड्ने, ऊ कहिल्यै नथाक्ने, सबै साथी गइसकेपछि उसको कुरा निकाल्ने। अनि एक दिन त मेरो एकजना साथीले हाँसेर भने, अब हामी गएपछि कुरा निकाल्न बसेका हेरौँ न, कति कुरा गर्दा पनि ऊ वाक्कै नहुने, किनभने ऊ चाहिँ प्रेममा थियो, प्रेममा परेको थियो। अनि जब हामी पनि परमेश्वरसँग प्रेममा हुन्छौँ नि, परमेश्वरको कुरा गर्दा थाक्दैनौँ। एकैजना मान्छे भेटोस् कि 100जना भेटोस् कि 1000जना भेटोस्, उसले येशूको विषयमा कुरा गर्नु पाउनुपर्छ, उसले छोडेको भएको। हालेलुया। अनि विशेष गरेर नि अब हामीले वास्तवमै भन्ने भने हामी जति पनि सेवा गर्ने मान्छेहरू छ अबको जमानाको चाहिँ म के भन्छु भने, अबको समयमा चाहिँ नि दुई किसिमको, प्रभु कुन चाहिँ प्रभुको दासले भनेर मैले सुन्दै थिएँ, दुई किसिमको मिनिस्ट्री हुन्छ अरे। एउटा त्यो चाहिँ एउटा सर्भाइभल मिनिस्ट्री हुन्छ अरे, एउटा रिभाइभल मिनिस्ट्री हुन्छ अरे। अनि मैले यसो विचार गरेको, सेवकाईमा पनि मसीह जीवनमा चाहिँ दुई किसिमको जीवन हुँदो रहेछ। एउटा चाहिँ बग्ने जीवन, बग्ने जीवन, फ्लोइङ लाइफ, एउटा चाहिँ फ्लोइङ लाइफ, एउटा पम्पिङ लाइफ। पम्पिङ लाइफ, नदी चाहिँ बग्छ, चापाकलको पानी देख्नु भएको छ, कचा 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 गऱ्यो अनि एक बाल्टी भर्दाखेरि हैरान भएको हुन्छ तान्दा तान्दा। धेरैजना क्रिस्चियनहरू चाहिँ नि चापाकलले पानी निकालेको छ, जिन्दगी जिरहेको छ, साह्रो परिरहेको छ जिन्दगी जिउनु, कति मुस्किलले मसीह जीवन जिराखेको छ, हिरेक हिरेक गर्दै उनीहरूको विश्वास थामिराखेको छ। सेवाकाईमा पनि साह्रो परेर सेवा गरिराखेको छ।
वास्तवमा परमेश्वरले नि तपाईँ र मलाई बोलाउँदा वास्तविक सेवकाईमा जब हामी पर्छौँ नि, त्यस्तो सेवकाई हुँदैन। मैले अहिलेसम्म त्यस्तो सेवकाई अनुभवै गरेको छुइनँ। क्रिस्चियन जीवन चाहिँ बग्ने जीवन हो, फ्लोइङ लाइफ। जब हामी सेवकाईमा अथवा मसीह जीवनमा बग्न सुरु गर्छौँ, जिन्दगी मजाको हुन्छ। कष्टभित्र पनि हाँस्ने जिन्दगी हो यो सेवकाईको जिन्दगी, यो मसीह जीवन। अनि समस्याभित्र पनि फुल्ने जिन्दगी हो। एकजना प्रभुको दास मेरो एकदमै हितैषी मित्र हुन्छ, उहाँले गीत लेख्नु भएको छ होइन, काँडाहरू माझमा फक्रिएको छु जङ्गली फुल जस्तै होइन भन्ने। काँडाहरू माझ फक्रिएको छु जङ्गली फुल झैँ होइन, हिमालको काखमा बसे झैँ शीतलता तिमीले दियौ, कहिले नछुटिने साइनो बसेछ। सुन्दरता चाहेनौ मेरो तिमीले, सुन्दर नै बनाउन खोज्छौ। सुन्दरता चाहेनौ मेरो तिमीले, सुन्दर नै बनाउन खोज्छौ। काँडाहरू माझ फक्रिएको छु जङ्गली फुल झैँ होइन। हालेलुया। बाइबल यसरी भन्छ, यो संसारमा भक्तिसँग जीवन जिउनु चाहनेहरूको लागि चाहिँ खेदो र सतावट जहिले पनि हुन्छ। खेदो र सतावट बिना चाहिँ असम्भव छ भक्तिको जीवन जिउनु। तर पनि यो जिन्दगी खेदो र सतावटभित्र पनि आनन्दको जिन्दगी हो। त्यही भएर प्रभु दासले यसरी लेख्नु, आनन्दको ध्वनि, आनन्दको ध्वनि हुन्छ, धर्मीहरूको पालमा परमेश्वरको स्तुति हुन्छ। सारङ्गी वीणा खैजाडी बाँसुरी दस्तारे बाजा सितार बजाउँदै परमेश्वरको स्तुति। हालेलुया। र म प्रियहरू, यो जिन्दगी नै हामी यसरी दुःख कष्टको बिचमा, सङ्घर्षको बिचमा हाम्रो सेवकाईलाई अगाडि बढाउँदै जाँदा, मसीह जीवनलाई अगाडि बढाउँदै जाँदाखेरि विभिन्न कुराहरू हाम्रो जीवनमा हुन्छ। कोही कोही बेला त हामी लड्छौँ पनि, कोही कोही बेला गिर्छौँ पनि, कोही बेला हताश हुन्छौँ, यो विभिन्न परिस्थितिबाट भएर जान्छौँ। तर बाइबलले यसरी भन्छ, परमेश्वरको धर्मीजन चाहिँ सातपल्ट लडे भने पनि उठ्छ। आमेन। अनि बाइबल यसरी भन्छ, सुन्नुहोस् है, बाइबल यसरी भन्छ, धर्मीजन चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ भन्छ। र बिहान 12देखि 14 हेर्नु भने चाहिँ के देख्छ, धर्मीजन चाहिँ खजुरको बोट जस्तै लहलह हुन्छ। तिनीहरू चाहिँ लबाननको देवदार जस्तै बढ्छ। खजुरको बोट जस्तो भन्नु मतलब चाहिँ म कति ठाउँमा यो मलेसियातिर, सिङ्गापुरतिर कता कता जाँदाखेरि मैले खजुरको बोट हेरेको कि खजुरको बोट मजाको हुन्छ। अनि कोही किन लहलह, यसको मैले विषयमा राम्रो बुझ्दाखेरि चाहिँ हावा हुन्डरी ठुलो हुरी बतासले आएर त्यो खजुरको बोटलाई हिर्काउँदो रहेछ अरू बोटलाई जस्तै। अरू रुखहरूको हाँगा चुडिएर कहाँ पुग्दो रहेछ, तर खजुरको बोट चाहिँ भुइँसम्मै त्यसलाई हिर्काएर लाँदो रहेछ। तर हावा हुन्डरी गएपछि अरू रुखहरू चुडिएर भुइँमा हुन्छ, हुन्छ फेरि सरर माथि उठेर आउँदो रहेछ। त्यसले गर्दाखेरि खजुरको बोट जस्तै लहलह हुन्छ भन्छ। उनीहरू चाहिँ लबाननको देवदार जस्तै बढ्नेछ। त्यो बिस्तारै बढ्छ तर पनि मूल्यवान भएर बढ्छ। अनि बढिसकेपछि कि त त्यो सुलेमानको दरबारमा हुन्छ कि त परमेश्वरको मन्दिरमा हुन्छ। हालेलुया। किनभने त्यो लबाननको देवदार जस्तै गरेर बढ्छ भनेर बाइबलले भन्छ। तर पनि धेरैपल्ट धर्मीजनहरू चाहिँ लड्छ। धर्मीजनहरू भनेको को भन्दाखेरि ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरू, साँचो रूपमा ख्रीष्ट येशूलाई पछ्याउनेहरू। अनि बाइबलले भन्छ हामी चाहिँ विश्वासद्वारा धर्मी ठहराइएका मान्छेहरू हौँ। हामी सबैजना परमेश्वरले ख्रीष्ट येशूमा भएकाहरूलाई चाहिँ विश्वासद्वारा धर्मी ठहराउनु भएको छ। बाइबलले यसरी भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएको छ। अनि पुरानो सृष्टिमा परमेश्वरले हरेकपल्ट हरेक सृष्टिलाई उहाँले बनाउँदै जाँदाखेरि कम्प्लिमेन्ट दिँदै जानुभयो, यो असल छ, यो असल छ, यो असल छ। अनि नयाँ सृष्टिमा झन् साह्रो ख्रीष्ट येशूमा बनिएकाहरूलाई अझै एकपल्ट हामीलाई आत्मामा प्रभुले हेरेर यो असल छ भनिसकेको छ। त्यसले गर्दा दुनियाँले जेसुकै भनोस् हामी असल हो। हालेलुया। जेसुकै भनोस् हामी असल हो, यो असल छ भनेर परमेश्वरले भन्यो। यदि परमेश्वरले भन्नुहुन्छ भने त्यसको विरोध कसले गर्ने? अरूले जेसुकै भनोस् न। परमेश्वरले चिन्नु हो भने अरूले चिने पनि नचिने पनि हुन्छ। परमेश्वरले भन्नु हो भने अरूले नभने पनि हुन्छ। मान्छेले भनेर के गर्नु? एकपल्ट के भएछ थाहा छ? म वचनमा जानु खोज्दैछु, वचनको लागि म तयारी गर्दैछु, मैले मेरो सन्देशमा जानुको लागि, मेरो सन्देश त होइन। एकपल्ट के भएछ भन्दाखेरि चाहिँ सिंह चाहिँ एकदमै ठाँटले हिँडिरहेको रहेछ।
सिंह चाहिँ ठाँटले हिँड्दै गर्दाखेरि चाहिँ खरायो भेटेछ, अनि ट्याप्प खरालाई घिच्न पक्रेर, ए जङ्गलको राजा को भन्? हजुर तपाईँ। अलिक पर गएछ मृगलाई भेटेछ, जङ्गलको राजा को भन्? हजुर तपाईँ। अलिकपट्टि कछुवा भेटेछ, जङ्गलको राजा को भन्? हजुर तपाईँ। भन्दै भन्दै त पर यत्रो एमानको हात्ती बसिरहेको छ। हात्तीलाई पनि अब जङ्गलको राजा को भन् भन्छ, हात्ती नकरै बस्छ भन्दैन, पुरा रिस उठेछ त्यसलाई, जङ्गलको राजा को भन् भनेर कसेर गनाउँदा हात्तीलाई पनि त्यस्तै झोक्छ रहेछ, उठेर ट्याङ्गै पछारे अरे सिंहलाई नि, ट्याङ्गै पछारेको, धुलो टकटकाउँदै चिन्दिनँ भने चिन्दिनँ भनौँ, त्यति साह्रो पछार्नु पर्दैन। त्यो चिन्दिनँ भने चिन्दिनँ भन न, कमसेकम यति साह्रो पछार्नु त पर्दैन होइन। त्यो खरायो मुसा बिरालोहरूले राजा भनेर के गर्नु हात्तीले नभनेपछि? अनि संसारको मान्छेले हामीलाई सबै कुरा गरे पनि प्रभुले चिन्दिनँ भनेर समस्या हो नि त। र प्रभुले चाहिँ तपाईँले मलाई यो असल छ भनिसकेपछि दुनियाँले जेसुकै भनोस्। हालेलुया। प्रभुको त त्यही भएर पागल भए नि भन्छन् मलाई, विदेशी हो नि भन्छन् मलाई, तर के थाहा तिमीलाई मैले स्वर्गीय शान्ति पाएको छु, अनन्त जीवन पाएको छु। हालेलुया। अनि यो जीवन नि प्रियहरू सस्टेन भएर सधैँभरि अगाडि बढ्नुको लागि there are some principle in our life. हाम्रो जीवनमा के प्रिन्सिपलहरू छ? एकछिनको लागि चाहिँ नि बाइबलमा दाउदलाई परमेश्वरको हृदय अनुसारको मान्छे भनेर भनिएको छ। प्रभुले भन्छ man after my own heart, मेरो हृदय अनुसारको मान्छे। सुन्नुहोस् है, साउलले पनि पाप गर्यो, दाउदले पनि पाप गर्यो, तर साउल रिजेक्टेड भयो, के भन्छ दाउद रिजेक्टेड भएन। दाउदलाई चाहिँ परमेश्वरले रिजेक्टै गरिहाल्नु भएन। के त्यस्तो चिज थियो के परमेश्वर मान्छेको मुख हेरेर न्याय गर्ने परमेश्वर हुनुहुन्छ र? होइन। तर पनि साउलले पनि पाप गर्यो, दाउदले पनि पाप गर्यो, साउल रिजेक्टेड भयो, पावल के भन्छ दाउद रिजेक्टेड भएन। दाउदलाई चाहिँ परमेश्वरले फेरि पनि उसलाई के गर्नुभयो, अँगाल्नुभयो, सम्हाल्नुभयो। के त्यस्तो थियो दाउदसँग जसको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई पक्रिराख्यो? अनि जुन कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि प्राथमिकताको कुरामा हुनुपर्छ। अनि म तपाईँलाई नि यो कुरामा आज केही कुरा बताउन चाहिराखेको छु। त्यो चाहिँ म तपाईँलाई आज भजन सङ्ग्रह 51 लान चाहन्छु। भजन सङ्ग्रह 51बाट केही कुरा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 51 म तपाईँलाई यहाँनिर तपाईँले हेर्नुभयो भने क्षमाको निम्ति पापीको प्रार्थना भनेर लेखेको छ। यो पाप, यो पश्चातापको कुरा मात्रै नभएर दाउदले पश्चाताप गरिसके पछाडि परमेश्वरसँग मागेका महत्त्वपूर्ण कुराहरू के छ, जुन कुरामा तपाईँ र मेरो मसीह जीवनको, सुन्नुहोस् है, तपाईँ र मेरो धार्मिक जीवनको, तपाईँ र मेरो ईश्वरीय जीवनको चाबी, साँचो र कुञ्जी यहाँनिर लुकेको छ। म तपाईँलाई 7 देखि अगाडि म लान चाहन्छु। 7देखि म उता 12सम्म मात्रै म तपाईँलाई केही कुरा बताउन चाहन्छु। यसरी लेखेको छ, हिसपले मलाई मस्काउनुहोस् र म सफा हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। सबैभन्दा पहिलो कुरा सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा दाउदले खोजेको कुरा के रहेछ भन्दाखेरि चाहिँ क्लिनलिनेस, होलिनेस। उसले पाप गर्यो, पाप गरिसके पछाडि चाहिँ नि दाउदले के भन्यो, उसले पापको लागि उसले पश्चाताप गर्यो। पश्चाताप गर्दै गर्दाखेरि उसले के भन्दैछ भन्दाखेरि चाहिँ मलाई हिसपले मलाई मस्काउनुहोस् र म के हुनेछु अरे, योभन्दा पनि सेतो हुनेछु। He was longing. ऊ चाहिँ यस्तो जीवनको चाहना गर्ने व्यक्ति थियो जुन जीवन चाहिँ पवित्र जीवन छ। सुन्नुहोस् है, पवित्रताको चाहना, क्लिनलिनेसको चाहना। हरेक व्यक्ति, धेरैजना व्यक्तिले पवित्र जीवन जिउन नसकेको कारण, सुन्नुहोस् है, पवित्र जीवनमा फर्किनु नसकेको कारण their priority is not the cleanliness. उसको सुन्नुहोस् है, प्रायोरिटी चाहिँ पवित्रता हुँदैन। हिसपले मलाई मस्काउनुहोस् र म के हुनेछु, हिउँ जस्तै सेतो हुनेछु। तपाईँ र ममा जहिले पनि शुद्ध हुने चाहना, तपाईँ र म जहिले पनि क्लिन हुने चाहना तपाईँ र मेरो जीवनमा जहिले पनि हुनुपर्छ। सुन्नुहोस् है, हरेक कुराबाट। कसैले यसरी भन्नुहुन्छ, एकजना प्रभु दासले, holy life is jolly life अरे। पवित्र जीवन चाहिँ नि आनन्दको जीवन हुन्छ। यदि हामी भित्र पवित्रता छ भने नि बाहिर कसैले पनि तपाईँको आनन्दलाई छुनु सक्दैन। सुन्नुहोस् है, उसले चाहिँ पवित्र हुने चाहना गर्यो। अनि प्रियहरू, हामी नयाँ नियममा आएर हामी पवित्र हुनुको लागि सुन्नुहोस् है, सबभन्दा पहिलो कुरा पवित्र भनेको सेपरेटेड अन्टु, हामी अलगै हुनु भन्ने कुरा हो।
पवित्र हुनु भनेको हामी अलग हुनु। सुन्नु, सबैभन्दा पहिलो कुरा तपाईँ र मेरो आत्मालाई, सुन्नुहोस् है, तपाईँ र मेरो आत्मालाई केले पवित्र पार्छ? येशूको रगतले पवित्र पार्छ। हालेलुया। तपाईँ र मेरो आत्मालाई येशूको रगतले पवित्र पार्छ, अनि तपाईँ र मेरो प्राणलाई चाहिँ येशूको वचनले पवित्र पार्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो तपाईँ र मेरो शरीर छ, तिनवटा, हामी एकछिनको लागि हामी तिनवटा कुराले बनिएको व्यक्तिहरू हौँ। हामी वास्तवमा आत्मा हो, हामीसँग प्राण छ, अनि हामी शरीरमा बस्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब पहिलो धुने कार्य येशूले गरिसक्नु भएको छ। येशूको रगतले उहाँले धोइसक्नुभएको छ। हरेक विश्वास गर्नेलाई पहिलो नम्बर हाम्रो आत्मा धोइसकेको छ, हामी आत्मामा नुहाइसकेको व्यक्तिहरू हौँ। त्यही कारणले गर्दाखेरि जब येशूले खुट्टा धुनु खोज्नु हुँदाखेरि, सुन्नुहोस् है, येशूले पत्रुसको खुट्टा धुनु खोज्दाखेरि पत्रुसले पहिला चाहिँ भन्छ, खतरा, अब प्रभु तपाईँले मेरो खुट्टा धुने, यो पनि हुन सक्ने कुरा हो। अनि प्रभुले भन्नुभयो, यदि मैले तिम्रो खुट्टा धुइनँ भने तिमीसँग मेरो केही पनि हिस्सा रहँदैन। आमा फेरि ओभर स्पिरिचुअल हो पत्रुस जहिले पनि। त्यसो भए तपाईँले प्रभु मलाई डल्लै नुहाइदिनुहोस्। अनि प्रभुले भन्नुभयो, नुहाइसकेकोलाई नुहाइरहनु पर्दैन, खुट्टा धोए पुग्छ। त्यो चाहिँ यहाँनिर स्पिरिचुअल ट्रुथ छ यहाँनिर। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हाम्रो आत्मालाई चाहिँ नि प्रियहरू, येशूको रगतले सदाको लागि उहाँले शुद्ध बनाउनु भएको छ। अब फेरि दोस्रो पल्ट येशू मर्नु पर्दैन। तपाईँले हेर्नु भने हिब्रू 10:10 मा 10:14 हेर्नुभयो भने चाहिँ उहाँले हाम्रो निम्ति सदाको लागि उहाँले हाम्रो पापलाई धुनु भएको छ, हाम्रो आत्माको लागि। त्यसले गर्दाखेरि चाहिँ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू खतम भएर गइसकेको छ। हालेलुया। हामी येशूमा आत्मामा धोएको छौँ। तर कुरा कहाँ छ भन्दाखेरि चाहिँ नि, हाम्रो प्राण चाहिँ फेरि प्राण चाहिँ मैलो भइरहन्छ, प्राण चाहिँ मैलो भइरहन्छ। यो मैलो प्राणलाई चाहिँ हामीले के गर्नुपर्छ? धुइराख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ रोमी 12 अध्यायले के भन्छ भन्दाखेरि चाहिँ, प्रियहरू, म प्रभुमा नम्र निवेदन तिमीलाई जनाउँछु कि तिमीहरूको आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरी दिइहाल र मनको परिवर्तनले, यो संसारसँग एकै चालको नहो, तर मनको परिवर्तनले तिमीहरू नयाँ हो। मनको परिवर्तन भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो भावनात्मक रूपमा पनि हामी परिवर्तन हुँदै जानुपर्छ, हाम्रो वैचारिक रूपमा पनि परिवर्तन हुँदै जानुपर्छ। अनि अब हाम्रो प्राणको मैलोलाई चाहिँ वचनले धुन्छ, शरीरमा भएको मैलोलाई चाहिँ पवित्र आत्माको आगोले डढाएर खाक बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अन्तिमको दिनमा, त्यो दिनमा म मेरो आत्मा सबैको शरीरमाथि भनेको छ खनाइदिनेछु। किन भन्दाखेरि चाहिँ नि शरीरको कामहरूलाई चाहिँ पवित्र आत्माले मात्रै नष्ट गर्न सक्छ। अनि बाइबलले यसरी भन्छ, यदि आत्माद्वारा तिमीले शरीरको कामहरू नष्ट गर्यौ भने तिमीले जिउँछौ, तर तिमीहरू शरीर अनुसार जियो भनेदेखि चाहिँ मर्छौ भनेर भनेको छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा पवित्र आत्माले, हाम्रो शरीरलाई चाहिँ पवित्र आत्माले ठेगाना लाउँछ, हाम्रो प्राणलाई चाहिँ वचनले ठेगाना लाउँछ, हाम्रो आत्मालाई चाहिँ येशूको रगतले ठेगाना लाउँछ। हालेलुया। सबै कम्प्लिटली पवित्र बनाउनुको लागि परमेश्वरले सबै प्रबन्ध गर्नुभएको छ। तर यति मात्रै हो, हाम्रो चाहना छ कि छैन। त्यसले गर्दा तपाईँ अब भावनात्मक रूपमा पवित्र हुनुको लागि सुन्नुहोस् है, तपाईँ परमेश्वरको वचनले तपाईँ यसको लागि प्राणको, फर्गेट अबाउट your spirit, तपाईँको आत्मा सफा बनेको छ, परमेश्वरले सफा बनाउनु भएको छ येशूको रगतले। येशूको हरेकपल्ट त येशूको रगतलाई सम्झिँदा तपाईँको आत्मालाई उहाँले शुद्ध पार्नुहुन्छ। र हरेकपल्ट जब परमेश्वरको वचनलाई हामी हेर्दै जान्छौँ, वचन मनन गर्दै जान्छौँ, अनि हाम्रो विवेक पनि शुद्ध हुँदै जान्छ। धेरैजना हेर्नुहोस् है, अब परमेश्वरको वचन यति साह्रो इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। हाम्रो जीवनमा परमेश्वरको वचन कति साह्रो इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ नि, अब यहाँनिर यो चाहिँ हाम्रो मन चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो खालको ट्रान्जिट पोइन्ट हो। यो आत्माबाट निस्केर बाहिर निस्किने ठाउँ पनि यो मन हो, बाहिरको कुरा भित्र पस्ने ठाउँ पनि यो मन हो। यो ट्रान्जिट पोइन्टलाई तपाईँले मैले सफा बनायो भने, हिउँ जस्तै सेतो बनायो भनेदेखि चाहिँ नि प्रियहरू, धेरैपल्ट सुन्नुहोस् है, धेरैजना मान्छेले परमेश्वरको आवाज कस्तो हुन्छ सुन्दै सुन्दैन। धेरैपल्ट परमेश्वरको आवाजै सुन्नु सक्दैन मान्छेले। अनि परमेश्वरको आत्माद्वारा गाइदिने, बाइबलले त के भन्छ भन्दाखेरि जतिजना परमेश्वरको आत्माद्वारा डोराएका हुन्छन् तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन् भनेको छ। तर आत्माको कुरै सुन्दैन। किन भन्दाखेरि चाहिँ यो संसारको भोइसहरू सुनेर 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 यति साह्रो मान्छेले आफ्नो विवेकलाई चाहिँ छ्यापै बनाएको हुन्छ, जसमा चाहिँ परमेश्वरको आवाज कहिले पनि सुन्नु सक्दैन। जब हामीले यो विवेकलाई परमेश्वरको वचनले धुनु थालेपछि चाहिँ बिस्तारै तपाईँले परमेश्वरको वचनलाई तपाईँले सुन्नु सुरु गर्नुहुन्छ, परमेश्वरको आवाजलाई सुन्नु सुरु गर्नुहुन्छ प्रियहरू। अनि यो परमेश्वरको वचन धेरैजनाको लागि परमेश्वरको वचन चाहिँ त्यति साह्रो के भएको छैन, प्रिय हुँदैन। We don't know how to meditate it. कसरी यसलाई मनन गर्नु भन्ने धेरैजनाले बाइबल पढ्छ, सुन्छ, मनन गर्नु चाहँदैन। तर बाइबलले भन्छ, धन्य त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिन रात परमप्रभुको व्यवस्थामा त्यसले मनन गर्छ। हालेलुया। त्यसले खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यसको पात कहिल्यै ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। अनि त्यसले जे गर्छ त्यसमा त्यो के हुन्छ? सफल हुन्छ। विश्वासी दुई किसिमको छ, एउटा चाहिँ खोलाको किनारमा रोपेको जस्तो, एउटा गमलामा रोपेको जस्तो। खोलाको किनारमा रोपेकोमा पानी हालिरहनु पर्छ भन्नुहोस् त? पर्दैन। खोलाको किनारमा छ, रुखमा पानी हालेको भने मान्छेले गएछ ठिस भएछ भन्छ, होइन? पानी अलरेडी छ। एकजना मान्छेले उसको नोकरलाई भनेर पानी लगा फुलमा भन्यो, होइन पानी पर्दैछ त भने, के भयो त छाता ओढेर लगा भने। अब त्यो फुलमा पानी अलरेडी परिरहेछ, छाता ओढेर लाउनै पर्ने पानी। त्यसो हो भने फाल्टै कुरा, नत्र भनेदेखि चाहिँ खोलाको किनारमा भएको रुखलाई कसैले पानी हाल्नु पर्दैन। तर गमलामा रोपेकोलाई चाहिँ 2-3 दिन पानी हालेर के भन्छ, के हुन्छ, बगेको हुन्छ। फेरि पानी हाले, आमामा के भयो, यसो कन्फरेन्स भयो, पनि के भयो, पास्टरले गएर के गरिसकेपछि यसो कसैले गइसकेपछि आमा अब हिलिङ मिनिस्ट्री थालिन्छ भन्नु बेर छैन उसले। तर फेरि यताउता भएपछि अब ब्याकस्लाइड भइन्छ भन्यो। इनकेस कहीँ केही भएर चाहिँ राम्रै गिलासमा बाँड्दै बाँड्दै गएर सिल्भरको गिलास उसको ठाउँमा पुग्यो भने ब्याकस्लाइड। तर प्रियहरू, जब हामी परमेश्वरको वचन किन मनन गर्दाखेरि चाहिँ हामी जे गर्छ त्यसमा सफल हुन्छ भन्दा नि प्रियहरू, जब हामी परमेश्वरको मनन गर्छौँ नि, तपाईँले ठुलो भाँडालाई सफा गर्नु पऱ्यो, जुट र साबुन 2 घन्टा राखेर त्यो सफा हुन्छ? हुँदैन। जबसम्म तपाईँले त्यसलाई के गर्नुहुन्न, स्वाइँ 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 लाउनु, तबसम्म त्यो के हुन्छ, कालै भइरहन्छ। त्यस्तै परमेश्वरको वचन मनन गर्नु भने चाहिँ हाम्रो दिमागमा लगाएर नि स्वाइँ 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 पारेको जस्तै हो। त्यसले हाम्रो मन सफा गर्छ। जब मन सफा हुन्छ नि, त्यस पछाडि चाहिँ हामी परमेश्वरको आवाजलाई सुन्नु सुरु गर्छौँ। धेरैजना मान्छेले परमेश्वरको इच्छा खोइ के छ के छ जिन्दगी मैले त अहिलेसम्म थाहा छैन भन्दै हिँडिरहेको छ। किन they have never heard the voice of God. परमेश्वरको आवाजलाई उसले कहिले पनि सुनेको छैन। एकजना साथीले भन्यो, प्रोफेसी कसरी हुन्छ, प्रोफेसी कसरी हुन्छ, तिमीले कसरी जान्यौ भने, It's all about hearing the word. परमेश्वरको आवाजलाई सुन्ने हो। प्रोफेसी भनेको त एकदम होइन लाग्छ कि भनेर हान्ने कुरा होइन, प्रभुको आवाजलाई सुन्ने कुरा हो। त्यो आवाजलाई हरेक मान्छेले सुन्न सक्छ, तर के हो, सबै कुराले काती परेको दिमाग बोकेर हिँडेपछि कहाँबाट सुन्नुहुन्छ? हुन्छ नि पुरा कसैले के भन्छ सर्ट नधोएर हुन्छ नि, 2-3 हप्ता तपाईँले नधोएर हेरेर कलर कस्तो हुन्छ। धेरैजनाको दिमाग विश्वासी दिमाग त्यसै छ, कालो डाम आत्मिक रूपमा हेर्नु भने दिमागमा छ्याप्पै परेको छ, अनि जे देखे पनि खतम हुन्छ। प्रियहरू, तपाईँ र म भित्र नि अथाह कुरा बाइबल यसरी भन्छ, शक्तिको उत्तम महत्व मानिसहरूलाई होइन तर परमेश्वरलाई होस् भनेर यो माटोको भाँडामा उहाँले अमूल्य सम्पत्ति राख्नु भएको छ। तपाईँभित्र अथाह सम्पत्ति परमेश्वरले स्टोर गर्नु भएको छ। तर के हो त भन्दाखेरि हामीले त्यो सम्पत्तिलाई, त्यो ज्योतिलाई, बाइबलले भन्छ तिमीहरू पृथ्वीको ज्योति हो, जगतको ज्योति हो, पृथ्वीको नुन हो। ज्योति बन भनेको छैन, अलरेडी लाइट। तर लाइट चाहिँ कहाँ छ? भित्र छोपेर बसेको छ नि त, डोको पाथी मुनि राखेको छ, कहिल्यै बाहिर निस्किँदैन। ज्योति बन्नु खोजेर ज्योति हुँदैन, परमेश्वरले बनाउनु भएको छ। तर हाम्रो काम चाहिँ के हो? सफा गर्ने काम हो। आज धेरैजनाको लागि संसार धमिलो छ, मान्छेहरू हरेक मान्छेलाई धमिलो देख्छ। एकजना मान्छेले यसो पल्लो घरदेखि पल्लो घर हेर्दो रहेछ जहिले पनि, एकजना पल्लो घरमा मैले केटी काम गर्दै जाँदै काम गर्दै जाँदै आउँदा एक दिन त सफा भएर आएछ र बुढालाई भन्छ, औ बुढा त्यो नानी त आज कस्तो सफा भएर आएछ नि, के को त्यो नानी सफा हुन्छ, मैले आज घरको सिसा पुसेको भनेर। यहाँनिर मैलो सिसाबाट हेरिपठाएँ, जहिले मैलो देख्यो। आज धेरैजना मान्छेको लागि जो आयो चोर चोर लाग्छ क्या मान्छेलाई, आफै चाहिँ के छैन, सफा छैन। सुन्नुहोस् है, यो चाहना नि यति साह्रो इम्पोर्टेन्ट कुरा हो प्रियहरू। हरेक कुरालाई सही तरिकाले हेर्नु र बुझ्नुको लागि चाहिँ तपाईँ र मेरो विवेक शुद्ध भएको हुनुपर्छ। प्रियहरू, समझ न त विवेक अप्ठ्यारो हुने। एकजना भाइ झन्डै ठहरै भएको छ, पहिला 9-10 मा पढ्दा एकजना बहिनीको पानी हाँस्ने बानी रहेछ, उसलाई मन परायो भनेर हुरुक्कै भएको रहेछ, हुरुक्कै भएर त्यसले मलाई मन पर्छ। फेरि त्यस्तो केटालाई कसरी मन परायो, म छँदै परेँ। पछि त कहाँ जस्तो हामीसँग पनि अर्कोसँग पनि गएर हाँसिदिँदो रहेछ। बिचराको हाँस्ने बानीले गर्दा उसलाई मन परायो भनेर मक्खा रातभरि निन्द्रै नआएको छ उसलाई। यो विवेक नि हामीले धुनु जान्नुपर्छ। त्यसले गर्दाखेरि दाउदको चाहना के थियो भन्दाखेरि शुद्धता, शुद्धता। हालेलुया। हरेक तपाईँले मैले नि हाम्रो सेवकाईलाई चाहिँ हाम्रो चाहना, हाम्रो डिजायर वान डे हरेक दिन चाहिँ हाम्रो एउटा चाहना के हुनुपर्छ भने म हिजोभन्दा अझै शुद्ध, मेरो दृष्टिकोणमा, मेरो काममा, मेरो सम्बन्धमा, सबै कुरामा शुद्धता। हालेलुया। सबै कुरामा शुद्धता हुनु पर्यो, क्लियर कन्सियन्स हुनु पर्यो। अब एकछिन उदाहरणको लागि सुन्नुहोस् है, उहाँलाई हाम्रो सुभाष भाइले भन्दै हुनुहुन्थ्यो मान्छे कम्ती छ पनि के भन्दै थियो, I don't go for more people or less people. म धेरै मान्छेको लागि र कम्ती मान्छेको लागि गएको होइन, म येशूको लागि आएको। एकैजना होस् कि 10जना होस्, यदि येशूले जा भने जाने हो, 1000जना भयो भने येशूले नजा भने नगएको भएको। नाम कमाउनको लागि सेवा गरेको होइन, माम कमाउनको लागि सेवा गरेको होइन। हालेलुया। यद्यपि सेवा गर्दा परमेश्वरले खुवाउनुहुन्छ, भोको त राख्नुहुन्न। पहिला परमेश्वर गर्नुभएको छ प्रभुले। यो इम्पोर्टेन्ट कुरा छ। फेरि हाम्रो नि सेवकाईको दृष्टिकोण पनि सफा हुनुपर्छ, सम्बन्धको दृष्टिकोण पनि सफा हुनुपर्छ। यदि काहीँ कतै त्यस्तो भेटिहाल्नु भने प्रभु मलाई धुनुहोस् भनिहाल्नुपर्छ। हालेलुया। धुनुपर्छ, किनभने कोही कोही बेला हामी लड्छौँ, सुन्नुहोस् है, लड्छौँ। यो दाउद चाहिँ नि लडेको थियो र उठ्न चाहिरहेको थियो, अनि उठ्दै उठ्दा हुँदैछ उसलाई सफा हुनु मन लागिरहेको थियो। सुन्नुहोस्, दाउदको चाहना सफा हुने, उसले मैलो त गर्यो। कतिजना मान्छे के हुन्छ भने नि, बानी छोरी मान्छेलाई मैले यसो हेरेको चिप्लो बाटोमा हिँड्दै गर्दा प्लेटै चिप्लो लडेर कसैले देखेन भने जुरुक्कै उठ्छ झन्डै लडेँ भन्दै हिँड्छ। तर लडेको सबैले देख्यो भने बसिरहन्छ, हाँस्दै गर्ने हाँस्नु कसरी थाहै भएर लडेको थाहा अब के भन्छ, बिग्रेको मान्छेको भत्केको घर भत्केपछि के को डर भन्दै हिँडेर हुन्छ। होइन, मान्छेले देखेपछि ल एकजना के भएछ भन्दाखेरि चाहिँ नि सासूकै अगाडि ज्वाइँ लडेछ, प्लित्त चिप्लेर लडेछ, ला ज्वाइँ लड्नु भने अँ अब उठ्नुपर्छ। कोही कोही बेला हामी लड्छौँ है प्रियहरू, दाउद जस्तो, तर पनि उसको चाहना के भयो? सफा हुने चाहना। सुन्नुहोस् है, सफा हुने चाहना, सबैभन्दा पहिलो कुरा चाहिँ सफा हुने चाहना। अब अर्को कुरा म अलिकति कति बज्यो, म त गएको गएकै भरे फेरि
3 मात्रै बज्दैछ।
हजुर
Still you have 1 hour.
1 घन्टा छ मसँग। यो त कस्तो हुन्छ भन्दाखेरि फेरि एउटाले गीत गाएछ अरे क्या, पहिला गीत गाउनु गएको पहाडको माथि माथि भनेको गीत बिर्सेर अरे, त्यहाँदेखि त उँभो उँभो उकालो उकालो भनेर झन्डै कुटै खाएको छ भन्थ्यो। यो त मेरो त टाइम बित्यो भने त्यस्तो हुँदैन, गाडी नै जान्छ कि। त्यसले गर्दा कति बजे मैले ऊ पनि छोडिरहेको छु जोसमा।
हामी रिमाइन्ड गराउँछौँ।
ए हो, ए हुन्छ, म यहाँनिर यही राख्यो भने ढुक्कै हुन्छ नि मलाई। परमेश्वरलाई स्तुति होस्। अब यहाँनिर सुन्नुहोस् है, पहिलो नम्बरमा चाहिँ मैले के भने सफा हुने कुरा। के हुने कुरा? सफा हुने कुरा। बाइबलले किन हामी सफा हुनुपर्छ भने नि, हामी सफा हुनुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ सबै अधिकार पनि हामीलाई दिएको छ परमेश्वरले। हामीलाई, मैले अघि भनेको थिएँ, परमेश्वरको ईश्वरीय गुणले पनि हामीलाई भर्नु भएको छ। स्वर्गीय स्थानमा बसालिएकोहरू छ। बाइबलले भन्छ हामी चाहिँ ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएकोहरू हो। आमेन। विजय भन्दा पनि महान हो भन्छ बाइबलले। मैले गरेको र मैले गरेको भन्दा पनि महान काम तिमीले गर्नेछौ भन्छ परमेश्वर। सुन्नुहोस्, दोस्रो कोरिन्थी 5:21 भन्छ हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै थाहा नहुनेलाई पाप तुल्याउनु भयो। परमेश्वरको धार्मिकता भनेको के हो? What is the righteousness of God? परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव। सुन्नुहोस् है, परमेश्वरको स्वभाव। हामी चाहिँ we are the expression of God, expression of God's character. परमेश्वरको चरित्रको हामी एक्सप्रेसनहरू हो प्रियहरू, प्रकटीकरण। तर कहाँ छ भन्दाखेरि हाम्रो आत्मामा गएर छ। जबसम्म यो विवेक सफा हुँदैन, जबसम्म हाम्रो विवेक सफा हुँदैन, शरीर काबुमा राख्दैन, तबसम्म हाम्रो त्यो भित्रको कुराहरू बाहिर निस्किन सक्दैन। सुन्नुहोस् है, बाइबलले के भन्छ? तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तिमीहरूको खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सकौ। अनुग्रहद्वारा, वास्तवमा दिएर धनी हुने होइन त मान्छे। सुन्नुहोस् है, बाइबलले भन्छ अनुग्रह भनेको सिधै हो। दिनु भनेको चाहिँ अलरेडी क्रुसमा सबै कुरा प्रभुले दिनुभएको छ। हामी दिनु भनेको चाहिँ एटिएम थिचेको जस्तो मात्रै हो। हालेलुया। खासमा सुन्नुहोस् है, खासमा पैसा भए पनि नभए पनि ख्रीष्ट येशूको कारणले गर्दा तपाईँ धनी भइसक्नु भएको छ। बाघको मुख खाए पनि रातै, नखाए पनि रातै हो कि होइन? भन्नु त, बाघको मुख खाए, म जहिले भनेको छु, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै, उसले लिपस्टिक लगाइरहँदैन। भन्नुको मतलब चाहिँ नि धेरै कुरा छ हामीभित्र, अथाह कुञ्जको सम्पत्ति यहाँभित्र राखिएको छ। त्यसले गर्दाखेरि त ख्रीष्ट तिमीहरूमा हुनु चाहिँ महिमाको आशा हो भन्छ बाइबलमा। सो होप अफ ग्लोरी, पुस्तौँ पुस्तादेखि दबेर रहेको रहस्य, ख्रीष्ट स्वयं चाहिँ रहस्य हुनुहुन्छ। जुन रहस्य चाहिँ तपाईँभित्र हुनु भनेको, ख्रीष्ट तपाईँमा आएर बस्नु भनेको चाहिँ महिमाको आशा हो। त्यो महिमाको आशा के हो भन्दाखेरि चाहिँ यो tomorrow will be better than today. तपाईँको भोलि चाहिँ आजभन्दा सुन्दर हुनेछ। आमेन। आशाले जहिले पनि भोलिलाई जनाउँछ, विश्वासले आजलाई जनाउँछ। महिमाको आशा।
त्यसले गर्दा तिमीहरू अंश अंश गर्दै जो प्रभु त आत्मा हुनुहुन्छ अनि हुन्छ, अनि मान्छेलाई समस्या हुन्छ। सुन्नुहोस् है, भित्री दह्रो, दाउदले चाहिँ नि बाहिरी रूपमा दह्रो कुरा खोजेको थिएन, भित्री रूपमा स्ट्रेन्थ खोज्दै थियो। भित्री रूपमा जो मान्छे दह्रो हुन्छ नि प्रियहरू, खजुरको बोट चाहिँ सुन्नुहोस् है, खजुरको बोट चाहिँ नि हावा हुन्डरीमा पनि नउखालिनुको कारण चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ नि उसको बाहिरी जति अल्गो गएको हुन्छ त्यसको जरा पनि त्यति नै गहिरो गएको हुँदो रहेछ। हालेलुया। भित्री मजबुत मान्छेले सुन्नुहोस् है, मान्छेले देखेको भन्दा पनि बेसी चाहिँ भित्र हुनुपर्छ, हाम्रो चुरो दह्रो हुनुपर्छ। मान्छेले ठुलो ठुलो कुरा देख्यो, भित्र केही पनि छैन। एकपल्ट अब अल्गो न अल्गो छ, हावा आउँदा पुग्लो ढल्यो भने के फाइदा हो? भित्री दह्रो हुनुपर्छ। एकजना मान्छे पुरा धम्की दिने खालको रहेछ अरे क्या, मान्छेलाई पुरा हेरेरै ठहरै बनाउनु, उसको तर्स्यो भने चाहिँ एक ठाउँमा गएर त दादा मान्छेलाई गएर यता आँखा पुकालेर हेरेछ, त्यो मान्छे त्यहाँको दादा रहेछ। सुरु सुरु आइरहेछ, तैँले के खोलेको आँखा पुकालेर हेर्दैछ गोरुले जस्तो के खोजेको भनेर भनेछ कि त्यो मान्छेले। अब त्यो खतरा ऊभन्दा खतरा देखेको छ, तिमीलाई चिनेको जस्तो लाग्यो नि त भन्यो अरे। त्यसो भने किन धम्की दिनु? चुरो दह्रो हुनुपर्छ। एकजना बहिनी रहेछ, एकजना बहिनी चाहिँ के भने सबलाई भनेछ, ए मलाई डर लाग्दैन, एकदम डर लाग्दैन, राति एक्लै हिँड्छु भने लु नि त भनेर छोड्दैछ। केटाहरूले तर्साउनु परेछ, छासराको छोरी तर्साउनु परेछ। पहिला त सुरुमा यीशुको नाममा, यीशुको नाममा भन्दै थियो, एकछिनबाट डर लाग्छ, अहिले यीशु भन्दैछु है। चुरो लुलो छ भने नि सुन्नुहोस् है, चुरो लुलो छ, चुरो भित्र भाँचेको छ भने नि प्रियहरू एकछिन मात्रै थामिनु सक्छ, एकैपल्टमा हुरी आएर खतम। त्यसले गर्दा प्रभुले भन्नुभयो, जसले मैले भनेको कुरा सुन्छ, त्यो अनुसार गर्छ, त्यसलाई म एकदम बुद्धिमान मान्छेसँग तुलना गर्छु, जसले आफ्नो घर चाहिँ कहाँ बनायो अरे? चट्टानमाथि बनायो। अर्कोले पनि घर बनायो, उसको पनि घर उत्तिकै छ अल्गो, आमा बराबर छ, उसको पनि बराबर, उसको पनि बराबर। अझ त्यो बालुवा बनाउनेले अग्लो बनाएको होला, किनभने फाउन्डेसनको पैसा सबै लाउनु सक्यो नि त उसले, होइन? त्यो खुनी लाने पैसा बेलामा त कति अल्गो बनाएर 3-4 तला उसको बेसी छ। तर समस्या चाहिँ के भने एकपल्ट हावा दुईटा नै हिर्कायो, हावा हुन्डरीले धर्मीलाई चाहिँ हिर्काउँदैन होइन नि, आएर आयो यसरी भनेको छैन नि, हावा हुन्डरी आयो धर्मी मान्छे देखेर अलग्गै गयो भनेको छैन, छुनु खोजेर स्वाट्टै काट्यो भनेको छैन, आएर हिर्कायो भने दुइटालाई हिर्काउँछ। भूकम्प आउँदा धर्मीको घर नहल्ली बस्दैन, दुइटैले हल्लिन्छ, दुइटैले हल्लिन्छ। कसैले लिएर एक झापड दियो भने धर्मीलाई पनि दुख्छ, पापीलाई पनि दुख्छ। यो मान्छेले पुरा होइन, हेर्नुहोस् हेर्नुहोस् हाम्रो प्रभु बादलमा आउँदैछ भनेर भन्यो अरे, खोइ कहाँ छ? गिटार बोकेर पापीले देख्दैन, त्यत्तिकै खतम बनाइदिन्थ्यो। यहाँनिर सुन्नुहोस्, कुरा चाहिँ के भनेदेखि नि, यहाँनिर पापी र धर्मी जब परिस्थिति आउँछ हिर्काउँछ, दुईटालाई हिर्काउँछ। तर के हो भन्दाखेरि चाहिँ नि, जब त्यो आँधी हुरी सकिन्छ नि, एउटा रहन्छ एउटा रहँदैन, त्यति मात्रै फरक हुन्छ। हालेलुया। अब यहाँनिर सुन्नुहोस् है, अब यहाँनिर नेपालमा पर्सिक्युसन, नेपालमा मात्रै होइन, संसारभरि पर्सिक्युसन आउनेवाला छ। जो मान्छेको भित्री चुरो दह्रो छ त्यो मान्छे स्ट्यान्ड हुन्छ, जसको चुरो दह्रो छैन ऊ कहाँ पुग्छ थाहा छैन। धेरैजना मान्छे खतरा हुन् विश्वासी भन्ने हुन् भन्ने मान्छे भूकम्पले भन्दा राम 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 भनेर थियो अरे। यसो मैले भन्नु खोजेँ नि, भित्र दह्रो उसले के भन्छ भने तपाईँले भाँचिँदै, जब हामी पाप गर्दै जान्छौँ नि, हामी बाहिर जेसुकै भए पनि भित्रभित्रै भाँचिँदै जान्छौँ। अल अफ सडन कोल्याप्स किन हुन्छ मान्छे भन्दाखेरि चाहिँ नि, भित्र भाँचेको कारणले गर्दा। एकपल्ट हावा आउँदा ठ्वाक हेर्दा घर ठाडै छ, भित्रभित्रै मकेको छ भने एउटै हावाले भोलिपल्ट यस्तो भइरहेको हुन्छ घर भाँचिने। त्यसले गर्दाखेरि चाहिँ नि सुन्नुहोस् है, अब भित्री जब मान्छे भित्रभित्रै मकिन्छ नि, भित्र मकेपछि के हुन्छ, किन मान्छे हात भत्किन्छ भन्दाखेरि नि, भित्र मकिनेको परिणाम आफ्नै किसिमको हुन्छ। भित्र मकिने मान्छे भित्रभित्रै कमजोर भएको मान्छेहरू चाहिँ सानो सानो कुरामा रिस उठिरहने। सुन्नुहोस् है, यो चाहिँ भित्री रूपमा यो भित्री रोगको सिम्टम हो। सानो सानो कुरामा रिस उठ्ने, कसैलाई पनि भरोसा गर्न नसक्ने, सुन्नुहोस् है, अरूको नकारात्मक पक्ष मात्रै देखिरहने, बिचरा त खालि खेदो गर्ने नकारात्मक हेरिरहने मान्छेलाई बिचरा भन्नुहोस्, उसको विरोध नगर्नुहोस्, रोगी छ भन्छ नि। के भन्छ, कोनी के निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए भन्छ नि। धेरैजना मान्छे रोगी, यो जो मान्छे नि खालि नकारात्मक कुरा मात्रै सोचिरहन्छ नि, त्यो मान्छे रोगी हो। कहाँबाट कसले के के गरेर नि भित्रभित्रै के के भएर रोगी भइसकेको छ कि भित्र भाँचेको कारणले गर्दाखेरि खालि जहाँ पनि उसले नकारात्मक देख्छ। राम्ररी विचार गर्नुहोस्, तपाईँले राम्रो उसको हिस्टोरी हेर्नुहोस्, काहीँ न काहीँ दाल में कुछ काला है और दाल ही काला है। सुन्नुहोस् है, रोगी मान्छेको सानो सानो कुरामा रिसाइरहन्छ, ट्रिटमेन्ट is needed, भित्र रोग चाहियो। कसैलाई पनि भरोसा नगर्ने भएको छ, रोगी मान्छे हो। नकारात्मक मात्रै देखिरहन्छ रोगी। नकारात्मक मान्छेले चाहिँ नि मुखमा आइसकेको कुरा पनि खानु पाउँदैन नकारात्मक मान्छेले। थाहा छ एलिसाले भने के भन्यो, अब भोलि यति बजी यति लेखेर चाहिँ यति पैसामा यति, त्यहाँनिर मैले विशेष कति ठ्याक्कै चाहिँ भनेन, कम्ती दाममा चाहिँ होस् यति के भन्छ त्यसले किन्नेछ भन्दाखेरि चाहिँ स्वर्गीय परमेश्वरले स्वर्गीय खोलेर झाँतियो भने पनि त्यसले भोलि पर्सि त्यो चाहिँ हुन सक्दैन। अब उसले एलिसाले के भन्छ, तैँले त्यो देख्छस् तर त्यो खानु पाउँदैनस्, तैँले देख्नु देख्छस् तर किनभने उसको नकारात्मक विचार भएकोले गर्दा साँच्चै त्यसलाई मान्छे कुदेर गएको कारणले गर्दाखेरि राति नै मान्छेले कुल्चेर मारे साथीलाई, बुढी बुढालै मार्ने कुल्चेर, किनभने त्यसको नकारात्मक विचार। नकारात्मक एकपल्ट एकजना मान्छे गएछ अरे, यत्रो ठुलो यस्तो यहाँको सेती नदीसँग ठुलो खाडलमा नानी परेको रहेछ अरे कि, नानी परेको रहेछ अरे। अनि धनी मान्छेको नानी निकाल्नलाई 10 लाख दिने भनेको कोही जानु मान्दैन त्यस्तो गहिरोमा, 10 लाखमा कसले ज्यान दिने। अनि पहाडबाट ढाक्रे बोक्ने मान्छे आएछ अरे कि, ढाक्रे बेचेर जम्मै हाम फालेछ, नानी टिपेर ल्यायो, सब मान्छे खुसी भयो, साइज कति साह्रो भयो, बलियो मान्छे कति साह्रो आँटी मान्छे, अब तपाईँको 10 लाख रुपियाँ इनाम यहाँ छ लानुहोस् भनेको अरे कि 10 लाखको कुरा छैन, यहाँ मलाई पछाडि ठेल्ने गयो भन्नु भन्छ अरे। खासमा त बिचरा आफै त गएको होइन रहेछ, के रहेछ भनेर हेर्दाखेरि स्वाट्ट एउटा ठेल्दैछ, गइ गएँ आखिर भनेर लिएर आएको रहेछ। भन्नुको मतलब आखिर ठेल्नु त ठेलिहाल्यो, कमसेकम किन 10 लाख उम्काइरहनु, होइन ठेलेरै भए पनि त मैले लिएँ नि त, 10 लाखको काम त गरेँ नि त, कहाँ ठेल्ने मान्छे खोजिरहन्थ्यो त्यतिखेर, स्याबास ठेल्ने तिमीहरूलाई भन्दा हुन्थ्यो नि त। मैले भन्नु खोजेको छ नि प्रियहरू, धेरैपल्ट चाहिँ अब नकारात्मक विचारहरू भित्रभित्रै हड्डी भएपछि निराश, अब त्यस पछाडि निराश हुनु, सम्भावनाभन्दा बेसी जोखिम देख्छ त्यो मान्छेले, आफूलाई स्वीकार गर्नु नसक्नु, सन्तुष्ट हुन नसक्नु, अन्यल हुनु, क्रूर हुनु, डरै डरमा जीवन जिउनु, यो सबै कुरा चाहिँ भित्र रूपमा भाँचिएको मान्छेहरूको गुण हो। सुन्नुहोस् है, तपाईँ भित्र डरै डर छ, अन्यलतामा हुनुहुन्छ, भरोसा गर्नु सक्नुहुन्न, यो सबै कुराहरू छ भने you need to be healed, तपाईँ निको हुनुपर्छ। यदि कोही व्यक्ति त्यस्तो छ भने तपाईँले प्रार्थना, you have to pray for those people, त्यो मान्छेको लागि तपाईँले प्रार्थना गरिदिनुपर्छ, किनभने तिनीहरूलाई प्रार्थनाको जरुरी छ, किनभने उनीहरू रोगी हो, भित्रभित्रै भाँच्यो, भित्रभित्रै सुन्नुहोस् है, भावनाको हड्डी भाँचेको अरे उनीहरूको, के को हड्डी भाँचेको अरे? भावनाको, प्राणको हड्डी भाँचेको, शरीरको हड्डी होइन, प्राणको हड्डी भाँच्यो। अनि मान्छे चाहिँ बाहिर भन्दा पनि बेसी कता डर हुनुपर्छ अरे, भित्र डर हुन्छ। खासमै भन्ने हो भने त जङ्गलको राजा चाहिँ को हो? सिंह भन्छ नि, खासमा हात्ती हुनुपर्ने नि त। एक्लै त हात्तीले त हात्तीलाई सक्दै सक्दैन उसले, सिंहले ज्यानको हिसाबमा, बलको हिसाबमा त हात्ती हुनुपर्ने हो। तर सिंहलाई राजा किन भन्यो ल? भित्रको साहस, एटिट्युड। धेरैपल्ट चाहिँ हामी भित्र चाहिँ खक्रा खुक्रो भएको छ भने बाहिर मात्रै हुन्छ, खोल मात्रै हुन्छ। अनि खोल मात्रै भयो भने हाम्रो जीवन अगाडि बढ्न सक्दैन। म तपाईँलाई अर्को कुरा यहाँनिर फेरि अगाडि बढाउन चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि अगाडि बढाउँछौँ ल। अनि यहाँ दाउदले के भन्यो? दाउदले चाहिँ भित्री रूपमा दह्रो हुन चाह्यो। सुन्नुहोस् है, दाउदको चाहना चाहिँ भित्री दह्रो। तपाईँले भित्र रूपमा मेरो भाँचिदिएको हड्डीहरू तपाईँले निको पार्नुहोस्। अनि त्यो हड्डी चाहिँ कसरी निको हुन्छ? सुन्नुहोस् है, कसरी निको हुन्छ भने चाहिँ हर्ष उल्लासको कुरा मलाई सुनाउनुहोस्। के अरे भन्नुहोस् त? हर्ष उल्लासको कुरा सुनाउनुहोस्। आज भावनात्मक रूपमा रोगी भएको मान्छेहरू चाहिँ निको हुनुपर्छ भने चाहिँ आनन्दको कुरै सुन्नुपर्छ। तपाईँ अलरेडी रोगी हुनुहुन्छ, अलरेडी रोगी हुनुहुन्छ भने नारायण गोपालको गीत सुन्ने होइन। भित्र रोग अलरेडी भाँचिएको छ, माया गर्नेको चोखो माया त्यो कहाँ जाति हुन्छ, झन् साह्रो रोगी हुँदै हुँदै जान्छ। अन्त्यमा भएको नभएको भगवान्लाई पनि दोष, कोनीकोलाई पनि दोष लाउँदै जान्छ, उसलाई पनि होइन तिम्रो भगवान्ले हेरेको पनि भन्छ, अझै सबलाई दोष लाउँदै जान्छ। किन भन्दाखेरि रोगी छ। सुन्नुहोस् है, मान्छे चाहिँ कतिजना चाहिँ त्यतैतिर नकारात्मक कुरैतिर मान्छे ध्यान दिन्छ। अनि रोगी मान्छे म्याक्सिमम जाति नभएको चाहिँ नि हर्ष उल्लासको कुरा सुन्नु मान्दैन, अर्काको नराम्रो नकारात्मक कुरा पनि सुन्नु मनपर्छ उसलाई। किन आफूलाई चोट लाग्छ, चोटमै आनन्द मनाउनु खोज्छ। निको हुने लक्षण होइन त्यो। तपाईँलाई चोट लागेको छ भने नि अर्काको भलो तपाईँ चाहनुहुन्न।
चोट लागेको मान्छेले कहिले पनि अर्काको भलो चाहँदैन। एकजना मान्छेले प्रार्थना गरेको 10 वर्ष पनि प्रभुले सुन्नु भएन अरे, पुरा आरिस प्रभुको त बेहोरा पनि छैन, के हो मेरो प्रार्थना पनि सुनेन भन्दै प्रार्थना गरेको छ। एक दिन चाहिँ प्रभु प्रकट हुने, लु अब माग, के माग्छस् माग भनेर। तर एउटा कुरा याद गर, तैँले जे माग्छ त्यसको डबल चाहिँ तेरो छिमेकीले पाउँछ भनेको अरे कि रातभरि सोचे अरे के माग्नु माग्नु। भोलिपल्ट चाहिँ ए राति सोच्छ गाडी माग्छु भने छिमेकीको दुईटा भयो, घर माग्छु भने छिमेकीको दुईटा, सबै माग्छु छिमेकीको दुईटा। अन्तिममा गएर प्रभु मेरो एउटा आँखा फुटाइदिनुहोस् भनेको, किन छिमेकीको दुईटा फुट्छ त। सुन्नुहोस्, यहाँ कुरा कहाँ छ भन्दाखेरि चाहिँ नि यो भित्र रोगी भएपछि नि सकारात्मक कुरा देख्नु मन पर्दैन, सकारात्मक अर्काको विषयमा भलाइ सोच्नु मन लाग्दैन। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि नकारात्मक कुरा गर्ने मान्छेहरू खोजिन्छ, कुरा काट्ने मान्छेहरूले मजा आउँछ, अँ हो खतम छ नि, हो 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 मलाई लाग्दै थियो भन्नु मजा आउँछ, ए खतम भएछ नि त्यो मान्छे त, हो कि अँ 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 मलाई पनि आत्माले देखाउँदै भन्नु बेर छैन, पवित्र आत्माले देखाएको के मलाई पनि भन्नु बेर छैन, किन उसलाई त्यतैतिर मजा आउँछ। सुन्नुहोस्, यो संसारमा तपाईँले जे खोज्नुहुन्छ त्यही देख्नुहुन्छ, अनि तपाईँले जे देख्नुहुन्छ त्यही पाउनुहुन्छ। जिन्दगीमा सधैँ एउटा सिद्धान्त हो, तपाईँले नदेखेको कुरा तपाईँले पाउनुहुन्न। एउटा अब्राहमलाई सन्तान दिनुभन्दा अगाडि आँखा खोलेर हेर, तारालाई तारा नहेर, कोतारा पनि नहेर, सन्तानमा कन्भर्ट गरेर हेर, बालुवालाई हेर, सन्तानमा कन्भर्ट गरेर हेर। पहिला हेर्नु लाउनु भयो, डाँडा काँडा हेर्नु लाउनु भयो, अनि मात्रै उसले पायो। इभन याकुबको कुरा तपाईँले हेर्नुहोस् न, याकुबलाई उसको ससुराले ठगेको ठगेकै ठगेको ठगेकै, अन्तिममा गएर पनि के भन्यो भन्दाखेरि चाहिँ सक्लो सक्लो मेरो थोप्ले पेटाले तिम्रो ज्वाइँ भन्यो। सबै उसको सक्लो मध्ये भएकोले गर्दाखेरि अब हप्सीले ब्रिटिस जन्माउँछ भन्नुहोस् त, हप्सीले ब्रिटिस जन्माउँछ? जन्माउँदैन, हप्सीले कहिले ब्रिटिस जन्माउँदैन। त्यसै सक्लोले कहाँ थोप्ले पेटाले जन्माउने? जिन्दगीभरि यसलाई म यहीँ राख्छु भनेर सोचेको थियो। अब साथी पर्यो फेला भनेर सोचेको कि उसले आइडिया लगायो, मेरो बाजेले चाहिँ नि देखेको कारणले गर्दा पाएको हो कि म पनि देख्छु भनेर चाहिँ नि अन्तिममा उसले लट्ठी काट्यो, लट्ठी काटेर बिचमा अलिअलि अलिअलि फुर्क्यो, बिचबिचमा फुर्क्यो, फुर्केर चाहिँ बगाल मिसिने ठाउँमा गएर गाडिदियो। हरेकपल्ट बगाल मिसिनु आउँदाखेरि चाहिँ त्यो लट्ठीबाट त्यो हेरे पठाएपछि चाहिँ उसले के देख्थ्यो भन्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ सक्लै बाख्रालाई थोप्ले पेटाले देख्थ्यो। सक्लै बाख्रालाई थोप्ले पेटाले उसले देखेको कारणले गर्दा उसको लागि जन्माउनु बाध्य भयो। हालेलुया। उसले देखेको कारणले गर्दाखेरि तपाईँको फ्युचर तपाईँले देख्नुपर्छ प्रियहरू। त्यो देख्नुको लागि नि पहिला चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ नि तपाईँ जस्तो भित्री अवस्थामा भाँचिएको हुनुहुन्छ भने नि बाहिर रूपमा राम्रो देख्न सक्नुहुन्न। फुटेको चस्माले कस्तो देख्छ? फुटेको चस्माले कस्तो देख्छ भन्नुहोस्? धेरैजना मान्छेले फुटेको चस्माले हेरिरहेछ, एउटा आँखा उता पुगेको, एउटा मुख उता पुगेको देख्ने हो नि त फुटेको चस्माले हेर्दाखेरि। यो इम्पोर्टेन्ट कुरा हो प्रियहरू। अनि सुन्नुहोस् है, जब यो व्यक्ति, अब यो व्यक्तिको जीवनमा के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ हर्षोल्लासको कुरा खोज्यो। भन्नुको मतलब चाहिँ नि आनन्दको कुराले चाहिँ हामी निको हुँदै जान्छौँ। जब परमेश्वरले उहाँको वचनद्वारा हामीले हर्षोल्लासको कुरा भन्नुहुन्छ, जब उहाँले हर्षोल्लास तपाईँले मेरो जीवनमा दिनुहुन्छ नि तब हामी निको हुन्छ। त्यही भएर संसारले पनि यो कुरा बुझेर नि अहिले लाफिङ क्लबहरू खोलेको छ। त्यसै बिचमा हाँस उठ्यो भने हामीले हा हा गर्दै प्र्याक्टिस गर्दै बसिरहेको छ बिचरा। आज के भन्छ कमेडियनहरू पुरा हिट हुँदैछ, मान्छे हाँस्नुको लागि एकछिन एकछिन हो त्यो त। तर जब परमेश्वरले भित्रबाट तपाईँलाई हर्ष उल्लासको कुरा दिनुहुन्छ नि, परमेश्वरको वचनबाट तपाईँलाई आनन्द दिनुहुन्छ नि, तपाईँलाई प्रभु निको पार्नुहुन्छ। हालेलुया। जब जब हामी परमेश्वरको वचन बोल्छौँ, निको पार्ने वचन हुनुपर्छ, किनभने त्यस्तै भित्र हड्डी भाँचिएको कम्ती हुँदैन। चर्चमा हड्डी भाँचिएर लक्रक्क परिरहेको हुन्छ। अस्ति यो मेरो टेस्टमनी हो। अस्ति एक ठाउँमा हामी त्यो बाँड्दै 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 गयौँ। त्यो के भन्छ, त्यो एउटा युथ कन्फरेन्स गर्ने भएको थियो। युथ कन्फरेन्समा आफै बेहुलाले आफ्नै ऊ बाँडेको जस्तो नि, म आफै पनि एउटा स्पिकर थिएँ, अनि अरू साथीहरू पनि स्पिकर थियो। अनि निम्तो बाँड्दै बाँड्दै गएको एक ठाउँमा चिठी बाँड्दै गएको एकजना मान्छे चाहिँ पुरा मुटुको रोगी, पुरा आसार परेर ऊ खोजिरहेको, साह्रो परेर आएको, अब फ्रेन्डै हुन आँटिसकेको। अनि अटो खोज्दै गर्दा कहाँ हस्पिटलको कुरा, यहाँ पहिला यहाँ पास्टर आएको छ, पहिला प्रार्थना गर्नुपर्छ भनेर भन्यो। अनि हामी अब प्रार्थना गर्नु लियो। अनि पुरा प्रार्थना गरिदिनु भन्दा अगाडि चाहिँ मैले के परमेश्वरको वचन उसलाई सुनाउन थालेँ। अनि परमेश्वरको वचन सुनाउन थाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, जब मैले परमेश्वरको वचन सुनाउन थालेँ, परमेश्वरको वचन सुनाउन थाल्दा के भन्दा चाहिँ अनि मैले भन्दै जाँदा ऊ हाँस्नु थाल्यो क्या। हाँस्दा हाँस्दै हाँस्दा तिन चारपल्ट हाँसेको थियो, त्यो मुटुको रोग त गएको गएको सट्टै जाति भयो। बिचरा अटो पनि आइपुग्यो, ऊ पनि जाति भयो। धन्यवाद दिएर घर जाने भयो, अटोवाला अमिलो भएर घर लाग्यो। के गर्नु, मान्छे जाति भएको, यसपल्टलाई सरी ल भनेर गयो।
अनि एउटा कुरा भयो, साथीले त्यो साथी मसँग जाने साथीले भने पास्टर हुनुहुन्थ्यो, अहिले युएसमा हुनुहुन्छ, धर्मीजनको चाहिँ नि जोक्सले पनि मान्छे निको हुँदो रहेछ अरे। यो भन्नु खोजेको छ नि, कतिवटा बिमार चाहिँ नि प्रियहरू हामी भावनात्मक रूपमा हुन्छौँ, भित्र तोडिएको हुन्छौँ। त्यतिखेर हामीले के गर्नुपर्छ, हर्ष उल्लासको कुरा चाहिन्छ। आमेन। त्यसले गर्दाखेरि चाहिँ नि निराश निराश मात्रै बात मारिरहने मान्छेको छेउमा होइन, 3 किलोमिटर टाढो, नेगेटिभ मान्छेबाट 3 किलोमिटर टाढो परैबाट जयमसी गर्ने। त्यसले सञ्चार गर्छ, करेन्टले झ्याप्पै हात पक्रिनु पक्रिन्छ, नेगेटिभ कुरा स्वाट्टै सार्छ। अनि त्यो हुन्छ नि, त्यो वालभित्र स्वाट्टै पछि अर्को दुनियाँ पुगेको जस्तो हुन्छ धेरैजना मान्छेहरू। सबै देऊ, सबै कुरा देऊ, तर छेउ नपर्ने। किनभने अङ्ग्रेजीमा एउटा भनेको छ, show me your friend I will tell your destiny. तिम्रो मित्र मलाई देखाएर तिम्रो भविष्यमा ठ्याक्कै बताइदिन्छ, अगमबानी गर्नु पर्दैन। हामी जस्तो मान्छेको वरिपरि हुन्छ हामी त्यस्तै हुँदै जाने हो। प्रभाव पार्छ, सङ्गतले प्रभाव पार्छ, अवश्य पार्छ। पहिला हामी जम्मा मसिनो हुँदाखेरि एउटा गीत आएको थियो, हावा हावा ए हावा तुझको बता दे भन्ने गीत खुब हिट भएको थियो हिन्दीमा। त्यो गीत गाउँदै माथि दार्जिलिङमा केटाहरू जवान कलेज पढेर आउँदै थियो अरे, तल लामा चाहिँ तपस्या गरेको थियो, माने पेमे भन्दै, ओ माने पेमे भन्दै, त्यो सुनेर माने पेमे ओ पेमे भन्न थाल्यो। उसको माने पेमे कहाँको भयो? फ्लोमा चाहिँ नि जब मान्छेको फ्लो आउँछ नि त्यतातिर उतारो लान्छ। You be very careful, होसियार हुनुपर्छ। हर्ष उल्लासको कुरा मलाई सुनाउनुहोस् र मेरो भाँचेको हड्डीहरू निको हुनेछ। हालेलुया। तपाईँ हाँस्दै हुनु है, कतिजना निको पो हुँदै हुनुहुन्छ त। हालेलुया। त्यो कतिजना निको घरमा गएर सन्चो भए जस्तो हुन्छ, आनन्द भएर सन्चो भएर तपाईँ जानु। कतिजनाको चाहिँ भित्र नि चोटहरू होइन, मान्छेले खेदो गरेर हत्तो पारेर लखरक्क पारेको मान्छेलाई प्रभुले निको पार्दै हुनुहुन्छ यहाँ। तपाईँ भित्र भएको घाउलाई प्रभु निको, परिवारको समस्याहरू तपाईँले बिर्सिँदै हुनुहुन्छ त्यही बेला, किनभने प्रभुले हर्ष उल्लासको कुरा तपाईँलाई सुनाउँदै हुनुहुन्छ। आमेन। अनि अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ नि यहाँनिर दाउदले के भन्दैछ भन्दाखेरि नि, तपाईँले उँधो हेर्नुहोस् यहाँनिर, मेरो अपराधबाट तपाईँको मुख नलुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। यसलाई म अहिले बादमा तपाईँलाई बताउन चाहन्छु। एकैचोटि म त्यो र भरे 11 एउटा एकै किसिमको त्यहाँनिर छ। म तपाईँलाई उँधो लान चाहन्छु। 10 नम्बरमा, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् भनेर त्यहाँ अर्को कुरा भन्छ। सुन्नुहोस् है, अघि मैले तपाईँलाई भने माइन्ड क्लिन। अब यहाँनिर उसले के भन्दैछ भन्दाखेरि चाहिँ हृदयको शुद्धता, हृदयको शुद्धता। उसले चाहिँ के भन्छ, सृष्टि गर्नुहोस्, सिर्जना गर्नुहोस्। एकपल्ट जब मान्छेले पाप गर्छ नि, सबैभन्दा डरलाग्दो ड्यामेज चाहिँ कहाँ हुन्छ भने हार्टमा हुन्छ, हृदयमा हुन्छ। ममा सुन्नुहोस् है, अब धेरैजना मान्छे यहाँनिर हृदय क्लिन भएन भने समस्या कहाँ पर्छ भन्दाखेरि नि, तपाईँ र मैले बाइबललाई कसरी इन्टरप्रेट गर्छौँ कतिपल्ट भन्दाखेरि चाहिँ नि, हाम्रो हृदयको दशा अनुसारै हामीले बाइबल इन्टरप्रेट गरिपठाउँछौँ। कोही बेला धेरैजना मान्छेले झुटो शिक्षा भएको त्यही बाइबल पढेर किन भन्दाखेरि चाहिँ प्रब्लम बाइबलमा होइन, प्रब्लम यहाँ पनि होइन, प्रब्लम यहाँ छ। त्यसले गर्दाखेरि हितोपदेश 4:23 भन्छ, सबै कुरालाई भन्दा बेसी तेरो हृदयलाई जोगाएर राख, किनभने त्यहाँबाट नै जीवनको सारा मूलहरू फुटी निस्किन्छ। अनि जब हामी नयाँ नियममा आउँछौँ भनेदेखि चाहिँ नि प्रियहरू, इजिकियलले भनेको, इजिकियलमा भएको अगमबानी चाहिँ पुरा हुन्छ नयाँ नियममा। किनभने त्यो दिनमा म मेरो आँख के भन्छ, तिमीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय हालिदिनेछु। हालेलुया। परमेश्वरले हाम्रो हृदयलाई चाहिँ नयाँ गरेर सृष्टि गर्नुहुन्छ। हार्ट सुन्नुहोस्, तपाईँ र मेरो हृदयको साइज तपाईँ र मेरो अभिषेकको साइज हो। तपाईँ र मेरो हृदयको साइज तपाईँ र मेरो सेवकाईको साइज हो। तपाईँ र मेरो हृदयको साइज तपाईँ र मेरो प्रकाशको साइज हो। तपाईँ र मेरो हृदयको साइज तपाईँ र मलाई परमेश्वरले दिने वरदानहरूको साइज हो। तपाईँ र मेरो हृदयको साइज तपाईँ र मेरो सम्बन्धको साइज हो। प्रियहरू, तपाईँ र मेरो हृदयको साइज नै तपाईँ र मेरो आनन्दको साइज हो। तपाईँ कति आनन्दित हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हृदय कस्तो छ भन्ने कुराले निर्धारित हुन्छ। नत्र भने हृदय धमिलो छ भने महलमा बसेर पनि तपाईँ आनन्द बस्नु मनाउन सक्नुहुन्न। धन सम्पत्तिले आनन्द दिने भएको भएदेखि धनी मान्छेले सुसाइड किन गर्नु? सुन्दरताले सम्पत्ति के भन्छ आनन्द दिने भएको भए किन कति जवान सुन्दरताको मेन मुख्य उमा नै कतिजना मान्छेले टिनिक्कै तन्किरहेको हुन्छ रूपमा। प्रिय, त्यसले गर्दाखेरि यो हृदयलाई जोगाउनुपर्छ। जब नि हामीले मान्छेले, कुनै पनि मान्छेले पाप गर्छ नि, हृदयमा दूषित हुन्छ। अनि यो हृदयमा विशेष गरेर हृदय सफा छ भने चाहिँ नि प्रियहरू, यहाँबाट चाहिँ जीवनको अन्तस्करण भन्छ, हृदय भनेको चाहिँ अन्तस्करण। यहाँनिर बाइबलले भन्छ मलाई विश्वास गर्नेहरूको गर्नेहरूबाट चाहिँ गर्नेहरूको अन्तस्करणबाट चाहिँ जीवनको पानी फुटी निस्किन्छ। हालेलुया। यो अन्तस्करण, हृदय भनेको अन्तस्करण, यो अन्तस्करणलाई सफा बनायो भने यहाँबाट सफा पानी बाहिर निस्किन्छ। धेरैजनाले भन्छ यसको भन्नु चाहिँ जे पाए त्यही भन्छ कि यसले, जे पाए त्यही बुढिसको बेलामा, तर पनि यसको मन चाहिँ सफा छ भन्छ। त्यो म ट्याक्कै बताउँदिनँ। जे पाए त्यही भनिसकेपछि त सके त उसले रिस त मारिहाल्यो, सबै भनेर रिस मार्यो, छैन भने कहाँबाट आउँछ? यसको लागि योसँग पैसा छैन कि परेको बेलामा निकाल्छ भनेर हुन्छ? हुँदैन। पैसा छ भने मात्रै निस्किन्छ। कतिजना भन्छ नि मलाई रिस नउठाने भन्दै गरेको हुन्छ कि रिस रहेछ बिचरा, सुतेको रहेछ, उठ्नु बाँकी रहेछ। सुन्नुहोस्, हृदयको दशा यति इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि पाप धुनु मात्रै एउटा महत्त्वपूर्ण कुरा होइन, हृदय धुनु पनि इम्पोर्टेन्ट कुरा हो। परमेश्वरको दृष्टिकोणबाट पाप हटाउनु मात्रै इम्पोर्टेन्ट होइन, परमेश्वरको दृष्टिबाट पाप हटाउनु मात्रै इम्पोर्टेन्ट होइन, तपाईँ र मेरो दृष्टिकोणबाट पनि पाप हट्नुपर्छ। धेरैपल्ट सुन्नुहोस् है, परमेश्वरले त एकपल्ट क्षमा गरेपछि आफ्नो दुनियाँबाट जसरी पूर्वदेखि पश्चिम टाढा त्यसरी नै परमेश्वरले हाम्रो पापहरू दूर गराइदिनुहुन्छ भन्छ। परमेश्वरले आफ्नोबाट दूर गराइसकेको हुन्छ, हाम्रो अगाडि त्यो पाप बसिरहेको भने त्यसले हामीलाई समस्या बनाएको छ। परमेश्वरको दृष्टिबाट पाप हट्नु एउटा कुरा हो, तपाईँको दृष्टिकोणबाट पाप हट्नु अर्कै कुरा हो। तपाईँको दृष्टिकोणबाट पाप हट्नु भनेको चाहिँ हृदय सफा हुनु हो। आमेन। अनि त्यो हृदय सफा हुनुको लागि चाहिँ के गर्नुपर्छ? एउटै कुरा, तपाईँको विरुद्धमा पाप नगर्नु भनेर तपाईँको वचन मैले मेरो हृदयमा साँचेको छु। हृदय सफा, माइन्ड सफा गर्नुको लागि चाहिँ मेडिटेट गर्नुपर्छ। हृदय सफा गर्नुको लागि चाहिँ स्टोर गर्नुपर्छ। परमेश्वरको वचनलाई स्टोर गर्नुपर्छ, स्टोर गर्नुपर्छ। परमेश्वरको वचन, ख्रीष्टको वचनले तिमीहरूको सारा ज्ञानमा प्रशस्त गरेर बास गरोस् भन्छ। हामी परमेश्वरको वचनले बास गरेको हुनु पर्यो। कतिजना थाहै हुँदैन कुन वचन कहाँ लेख्छ। एकजना पास्टर बाबुले मत्ती 3:16 भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, मैले आफ्नो एकलौटै पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नसुनोस् तर त्यसले अनन्त जीवन पाओस् भन्यो अरे। जवान जुरुक गरेर पास्टर बाबु मत्ती 3:16 त अर्कै लेखेको छ मात्रै भनेको थियो अरे। स्याबास भाइ, मलाई यस्तो खालको जवान चाहिएको छ भनेको थियो। तर एउटा कुरा याद राख, परमेश्वरको वचन जिउँदो छ, यताउता सर्नु पनि सक्छ भन्यो। त्यो कुरा भन्दाखेरि पहिला म बाइबल कलेजको याद आयो। हामी सन्तोष सर हामी थियौँ, के को डिस्कस गर् त्यसै पनि थाहा छ, बेकार बेकारको डिस्कस गरिरहन्थेँ म पहिला। ज्ञान नहुँदा मान्छे ज्ञान नहुने मान्छे बेसी डिस्कस गर्छ। त्यतिखेर जोसँग डिस्कस गरिरहने, अनि उहाँले सम्झाउँदाखेरि नसकेर नि जबरजस्ती मान्छेलाई सम्झाउनु गाह्रो हुन्छ नि त। अनि उहाँलाई रिस पनि उठिसक्यो। मत्ती 3:16 यसरी, यूहन्ना 3:16 के लेखेको छ भनेर उहाँले सोध्नुभयो। मैले थाहै थिएन, त्यति बेला पुगेको के लेखेको छ भनेर सोधेँ। अब अचानक उहाँको आँखा ठुलो भयो, त्यसै पनि मेरोभन्दा ठुलो छ आँखा, यत्रो आँखा पालेर भने तपाईँ यो बाइबल कलेज कसरी आउनुभयो भनेर यत्रो आँखा पालेर सोध्ने, उहाँ हो सोध्ने। अनि मैले भने ट्रेनमा चढेर आइयो। अब केही सिक्न लागेपछि त्यही भन्नु पऱ्यो नि त, ट्रेनमा चढेर आइयो। वचन कहाँ छ के छ के थाहा हृदयमा कहाँ राख्नु पऱ्यो नि त। एकजना पास्टरले भन्दै थियो अरे, पत्रुसलाई प्रभु येशू ख्रीष्ट हेर्ने ठुलो चाहना थियो, त्यसै कारण त अघि अघि कुदेर गएर नेप्राको रुखमा चढ्यो भन्यो अरे पत्रुस। तल पास्टर नेमाले पत्रुस होइन जक्कै जक्कै भन्छ अरे, पत्रुस भनेको भने अन्तिममा थाहा पाएछ अरे। अनि त्यसपछि प्रभुले भन्नुभयो पत्रुस तिमी तल झर, अब जक्कै चढ्छ। हेर्नुहोस् है, अनेक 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 खालको मान्छे तपाईँले पाउनुहुन्छ संसारमा। बाँच्नु चाहिँ पर्छ कि थुप्रो किसिमको मान्छे तपाईँले पाउनुहुन्छ। यहाँनिर सुन्नुहोस्, मैले भन्नु खोजेको चाहिँ नि हृदयलाई सफा गर्नुको लागि चाहिँ परमेश्वरको वचन हामीले खाँदेको हुनु पर्यो। आमेन हुनु पर्यो। परमेश्वरको वचन चाहिँ प्रशस्त रूपमा हाम्रो हृदयमा खाँद्नु पर्यो। धेरैजना मान्छे समस्या आज यो संसारमा कतिजना कति प्रार्थना गर्ने मान्छेको बेहोरा सप्रेको किन कतिपल्ट हुँदैन थाहा छ? किन भन्दाखेरि चाहिँ उसँग वचनै हुँदैन। वचन अब पुरा प्रार्थना गरेर जमिन त खुन्छ बिचराले, बिउै छर्दैन, उम्रिन्छ, अब फेरि पनि झार उम्रिहाल्छ। किनभने परमेश्वरको वचन चाहिँ बिउ हो। अब प्रभुले भन्नुभयो बिउ, वचन चाहिँ बिउ हो। आमेन। जति बेसी यो जमिनमा बिउ छरियो त्यति बेसी चाहिँ यहाँबाट असल कुराहरू उम्रिन्छ। हृदयको शुद्धताको बिउ नै परमेश्वरको वचन हो। बाइबल यसरी भन्छ, प्रभुले यसरी भन्नु, मैले बोलेको वचन अघि सुनेर तिमीहरू अघिबाट शुद्ध भइसकेका छौ। हालेलुया। त्यसले गर्दा हृदयमा राखेपछि नि प्रियहरू, मनन गरेर हाम्रो विवेक शुद्ध हुन्छ, मन शुद्ध हुन्छ, वचन स्टोर गरेर हाम्रो अन्तस्करण शुद्ध हुँदै जान्छ। हालेलुया। त्यसो भएपछि तपाईँले पाप गर्छु भन्दा पनि पाप गर्नु पाएको त्यसले दिँदै दिँदैन होइन। ट्याप्पै पक्रेर कसैले राखेको छ भने कुद्नु खोजेर हुन्छ? हुँदैन। कुनै न कुनै कुराले पक्रिसकेपछि प्रियहरू, जब नि प्रियहरू मसीह जीवन नयाँ नियममा जब मसीह जीवन हामीले मजाले हेऱ्यौँ भने चाहिँ नि, अब नयाँ नियममा आएर अनुग्रहमा पाप गर्नुहुन्छ कि हुँदैन थुप्रोले भनिन्छ। अनुग्रहमा पाप गर्नुहुन्छ कि हुँदैन भनेर प्रभुले त्यो ल्याउनु भएको होइन, पापै खान पाउने बनाउनुको लागि हो। हालेलुया। जब हामी परमेश्वरको वचन भरिन्छ, पाप के हो भन्ने बनाउनु परमेश्वरलाई चाहना छ। किनभने बाइबलले भन्छ पहिलो यूहन्ना 4:17 न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी पनि यो संसारमा त्यस्तै छौँ। अनि बाइबल येशू कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँलाई पापै थाहा थिएन। पापै थाहा नहुनेर उहाँले के तुल्याउनु भयो अरे? पाप तुल्याउनु भयो। हालेलुया। म अगाडि जाँदैछु ल, अलिकति मैले फेरि यहाँनिर बेसी गन्थन गरेँ भने मैले पुग्नु पर्ने ठाउँमा नपुग्नु सक्छ। अनि त्यस पछाडि अर्को कुरा यहाँ के भन्छ भन्दाखेरि नि सुन्नुहोस् है, म भित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, म भित्र स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। अर्को नम्बरमा स्थिरता जिन्दगीको महत्त्वपूर्ण कुरा हो। स्थिर आत्मा क्लिन हार्ट अनि स्थिर हार्ट अलग अलग कुरा हो। कसैको हृदय सफा हुन्छ कि तर के हुँदैन, स्थिर हुँदैन। अनि जो दुईटा मन भएको हुन्छ नि, स्थिर आत्मा मन भएको मान्छेले केही पाउँछ भने त्यसले नसोचोस् भन्छ बाइबलमा। परमेश्वरबाट आशिष पाउनुको लागि चाहिँ हामीसँग के हुनुपर्छ? स्थिर आत्मा हुनु पर्यो। तपाईँ र मेरो स्थिरताले चाहिँ नि के हुन्छ भने हरेकमा धेरैजना मान्छेले दौड सुरु गर्छ कि टुङ्गाउने बेलामा धेरै हुँदैन, किनभने बिचरामा भित्र स्थिरता हुँदैन। स्थिरता नहुने चाहिँ हरेक कुरामा, स्थिरता नभएकोमा चाहिँ हरेक कुरामा शङ्काजनक हुन्छ। कस्तो हुन्छ नि, आमामा एकैछिनमा रुई कराई पनि गरिहाल्ने, एकैछिनमा गएर पाप पनि गरिहाल्ने गरेर हुन्छ। मेरो अलिक पछाडि धेरैजनामा स्थिर आत्मा नभएको मान्छेले के गर्छ थाहा छ? यो चर्चभित्र त पुरा डाँड्छ अरे यस शैतानलाई, यसको नाममा तँलाई रातै रातो दिन्छु भन्छ अरे। अनि भन्छ ए पर्खिन अघि त बुढोलाई झुकाइदिएको त भन्छ। स्थिरता छैन, समस्या हो। सुन्नुहोस् है, समस्या। अनि यो कुरा चाहिँ अझै बेसी चाहिँ सबैभन्दा बेसी चाहिँ छोरी मान्छेमा हुनु जरुरी छ। सृष्टिमा हेऱ्यो भने चाहिँ चञ्चलै हो छोरी मान्छे। अब छोरी मान्छेलाई दिएको त होइन, तर अलिकति कोमल भएकोले गर्दाखेरि एउटा कुरामा स्ट्यान्ड हुनु कतिपल्ट गाह्रो हुन्छ। धेरैजना त स्ट्रङ हुन्छ प्रभुमा, राम्रो धेरै गइदिएको त, तर म्याक्सिमम् नर्मल छोरी मान्छेलाई हेऱ्यो भने चाहिँ तपाईँले विचार गर्नुहोस् त, चर्चमा के भन्छ, लिपस्टिक किन्नु गएको भन्छ कि कुर्ती किनेर फर्किन्छ। घरबाट चाहिँ म बुढालाई लिपस्टिक किन्नु गएको भनेर भन्छ, आउँदाखेरि त कुर्ती पो लिएर आयो। सुन्नुहोस् है। अनि छोरा अनि समग्रमा कतिपल्ट छोरा मान्छे, अब यहाँ पाप गरेपछि चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, उसमा स्थिरता गुमाउँछ उसले। बिस्तारै बिस्तारै उसले स्थिरता गुमाउँछ। कोही बेला माथि हुन्छ, कोही बेला तल, कोही बेला माथि, कोही बेला तल, कोही बेला माथि, कोही बेला तल, कोही बेला कम्ती आत्मिक हुँदैन, कोही बेला सुक्क, कोही बेला उत्साहित भएर आम्मामामामा कम्ती उत्साहित हुँदैन, कोही बेला फेरि स्याप्राक सिप्रै भइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ भित्र स्थिरता छैन। दिन्छु भन्छ, पछि दिँदै दिँदै ला भन्छ फेरि। सुन्नुहोस् है, स्थिरता नभएको कारणले गर्दाखेरि चाहिँ धेरैजनाले पुरा के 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 भन्छ होसियार। एकजना भाइले बहिनी, अब त्यस्तो हुन्छ नि कोही बेला अफेयरमा पनि स्थिरता हुँदैन, पहिला त के के भन्छ भन्छ, स्थिरता छैन भने सानोतिनो कुराले पनि झराप उनीहरूको अफेयर परेको रहेछ परेछ अरे क्या त्यहाँ। पहिला हाम्रो समयमा अनि चिठी लेख्दाखेरि चाहिँ अब हाम्रो समयमा त्यही तरिकाले लेख्थ्यो नि त चिठी। अहिले त चिठी लेख्ने चलन छैन होला, हामी त अफेयर पऱ्यो चिठी लेख्नुपर्ने, अनि चिठी लेखेपछि छड्के डायलग लेख्नुपर्ने, डायलग छड्के। अनि चिठी लेखिसकेछ अरे, अलिक अक्षर पनि नराम्रो छ बिचराको, ठुलो छ जङ्गल सानो छ मृग, म एक्लै छेक्दैछु, कोही अक्षर तल कोही अक्षर माथि, हतारमा लेख्दैछु भनेर डायलग सुद्धा लेखेर पठाइदियो। बहिनी यसो हेऱ्यो, आहो बिचराले भनेर पछाडि रिप्लाई पठाएछ बहिनीले पनि। अन्तिममा उसले पनि बिचरा उसको पनि सायरी नजान्ने खालको रहेछ बहिनी पनि।
तिम्रो र मेरो मायाकृति चिलाउनेको काठभन्दा पनि कडा होस् भनेर लेखिपठाएछ अन्तिममा चाहिँ। अब भाइ छक्कै पऱ्यो, चिलाउनेको काठ किन लेख्यो, त्यो भन्दा पनि कडा त सालको काठ हुन्थ्यो। फेरि सोचेर सोचेर 9 महिना पछाडि त बहिनीसँग ट्यार्कोसँग गएछ। ऊ अलिकति त्यस्तै मान्छे परेछ, के भयो कसो भयो, राम्रो भेट्यो के भेट्यो, अर्कैसँग गयो। अनि अन्तिम चिठी लेख्नु पऱ्यो नि त मन दुखाएर। अनि अन्तिममा सायरी लेखेछ, दिल दे तिमीलाई आफ्नै सम्झेर, दिल दे तिमीलाई आफ्नै सम्झेर, चपाइदेऊ बोक्सी चुइगम सम्झेर। यस्तो कुराहरू भइरहन्छ भन्नु बेला नि। जब स्थिरता छैन नि, यो त मैले सामान्य सम्बन्धको विषयमा कुरा गरेँ। स्थिरता नभएको मान्छेलाई कतिखेर रिस उठ्छ थाहा हुँदैन, कतिखेर धोका दिन्छ पनि थाहा हुँदैन, कतिखेर कहाँ जान्छु भन्छ पनि थाहा हुँदैन। कतिवटा स्थिरता नभएको मान्छे तपाईँले सेवाकाई गर्दा गर्दै पनि हामी कोही बेला स्थिरता हाम्रो हृदयमा नभएपछि हामीले बिचमा छोड्नु मन लाग्छ। सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले एउटा भिजन लिएर सुरु गर्नुभयो, अर्कैतिर तपाईँ ट्विस्टेड हुनुहुन्छ। तपाईँ हिँड्नु चाहिँ काठमाडौँ हिँडेको अन्तिममा इलाम पुग्नुहुन्छ, स्थिरता छैन भने। ढुकुरलाई ताकेर हाने कुकुरलाई लाग्छ। जब हाम्रो हृदयमा स्थिरता हुँदैन, ताक्नु चाहिँ ढुकुरलाई ताकेको, अब जाँदा जाँदा कुकुरतिर। अब यो चाहिँ स्थिरता। त्यसले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, यो स्थिरताको लागि स्थिरता, स्थिर आत्मामा के गर्नुहोस् अरे, पुनर्जीवित पार्नुहोस् अरे। दृढता, दाउदसँग कस्तो दृढता थियो पहिला, त्यो दृढता, त्यो स्थिरता कस्तो खालको स्थिरता थियो हेर्नुहोस् त। हरेकवटा समस्या उसको जीवनमा समस्यै समस्या। जङ्गलमा हुँदाखेरि नि उसँग यस्तो किसिमको स्थिरता, बाघ र भालु लडाइँ खेल्नु आउँथ्यो। बाघ र भालुले बाख्रा हामी जस्तो भएको भए त नाथो भेडायो लैजाओस् न, ज्यानभन्दा ठुलो त होइन भनेर छोडिदिन्थ्यो होला। तर त्यहाँनिर यसरी भनेको छैन, मैले त्यसलाई काटी काटी मार्थेँ भनेको छैन, कुटी कुटी घुस्सीले बाघ मार्ने मान्छे, भालु मार्ने मान्छे हो, कुटेरै मार्थे भन्छ। सुन्नुहोस् अब यहाँनिर यो मान्छेको जीवनमा गोलियात पनि आइपुग्यो। हरेक व्यक्ति चाहिँ गोलियातको जिउ देखेर डरायो, सबै कुरा उसको थर्किने गरी गराउँदाखेरि सबै छाउनीभित्र बस्थ्यो डरले। तर दाउदसँग यस्तो खालको स्थिर आत्मा थियो। दाउदले चाहिँ के सोचेर थाहा छ, यसको निधार साह्रै कतिलो रहेछ, निशाना लाउनु साह्रो सजिलो हुन्छ। सानोमा निशाना लाउनु र ठुलोमा निशाना लाउनु कुन सजिलो भन्नुहोस् त? ठुलोमा मजा आउँछ नि त। अब एउटै ढुङ्गाले काफी भनेर चाहिँ गएको अरे नि त, ठुलो निधार देखेर क्या। त्यो गोलियातको निधार अनि ढुङ्गा मिसै हुँदैन नि त्यो, मरै मरै अब भन्ने गयो भने अझ डरले अब त्यसले मार्छ। निश्चयताले चाहिँ नि समस्याभित्र पनि त्यसले समाधान खोज्छ। आमेन। स्थिरता भनेको त्यो जिन्दगीमा विभिन्न किसिमको। आज धेरैजना मान्छेको वैवाहिक जीवन तोडिन्छ स्थिरता छैन भने। लभ त तोडियो तोडियो, वैवाहिक जीवन तोडिन्छ। स्थिरता नभएको मान्छेको केही टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि होसियार जसको बिहा भएको छैन, बिहा भएको छ मान्छेको त उपाय छैन, जसको बिहा भएको छैन स्थिरता चाहिँ हेर्नै पर्छ, कतिको स्थिरता छ। नभए तलमाथि जहिले पनि तैँले तलमाथि भइरह्यो भने चाहिँ नि तपाईँको यात्रा सफल हुँदैन। त्यो चाहिँ कस्तो भने नि ठुलो ठुलो खाल्टा भएको बाटोमा गाडी कुदाएको जस्तै हुन्छ जिन्दगी। घरि खतरा गर्छ, घरि फु त्यो अस्ति कति घरि माथि ठोकिने डर हुन्छ, घरि तल पछाडि डर हुन्छ। स्थिरता छैन। घरि माथि पुग्छ, त्यो एकैछिनमा प्रेम गरेर माथि पुग्छ, केही कुरा दिन्छ माया गरेर, त्यो मैले दिएको ले भनिहाल्छ। स्थिरता छैन भने सबै भएको नभएको सरसार फर्काएर लान्छ, फेरि स्थिरता नभए। त्यसले गर्दा इभन कसैले दिइहाल्यो भने सबैको नथाप्नुहोस्, दिएको कुरा पनि सबैले थाप्ने होइन, स्थिर मान्छेको मात्रै थाप्ने हो। थाप्नु त राम्रै कुरा हो, दिइसकेपछि मेरो ले भन्यो भने के गर्नुहुन्छ? अघि खाएर सबै तल गइरहेको हुन्छ, कहाँ खोजेर दिन्थ्यो अब? दाउदले यो कुरा थाहा भयो, स्थिरताको आत्मा उसले माग्यो। प्रियहरू, तपाईँले के माग्दै हुनुहुन्छ मलाई थाहा भएन। अर्को कुरा चाहिँ नि प्रियहरू, अब यहाँनिर दाउदले के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँको सामनेबाट मलाई ननिकाल्नुहोस् र ममा तपाईँको पवित्र आत्मा नलैजानुहोस्, मबाट तपाईँको पवित्र आत्मा मलाई नलैजानुहोस्। सुन्नुहोस् है, अब अर्को महत्त्वपूर्ण कुरा उसले खोजेको, उसले मागेको कुरा चाहिँ प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति। सुन्नुहोस् है, परमेश्वरको उपस्थिति, the presence of God is what all we need. परमेश्वरको उपस्थिति चाहिँ हामीलाई चाहिएको सबैभन्दा ठुलो चाहना, जिन्दगीको तृष्णा, highest priority of our life, target चाहिँ त्यो हुनुपर्छ, परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति। पहिला अब मैले अघि भनेको साधु सुन्दर सिंहले तिब्बतको जेलमा लेख्नु भएको कुरा छ। तिब्बतको जेलमा बसिरहेको बेलामा त्यो पनि बिच्छी सर्पहरू भएको ठाउँमा खाडल लाउँथ्यो। त्यतिखेर उसले यसरी भनेको छ, ख्रिस्टको उपस्थितिले मलाई तिब्बतको जेल पनि स्वर्ग जस्तै लाग्छ, त्यो स्वर्ग चाहिँ कस्तो होला। हालेलुया। प्रियहरू, साँच्चै नै तपाईँले you can feel heaven in this earth. तपाईँले स्वर्ग यो पृथ्वीमा पाउन सक्नुहुन्छ। You can feel heaven. धेरैपल्ट नि कसरी कोही कोही बेला म प्रार्थना गर्दा गर्दा 8-10 घन्टा बित्छ, प्रभुको उपस्थिति बस्दा म थाहै पाउँदैन कोही बेला। यो कसरी सम्भव हुन्छ भन्दाखेरि नि साह्रो पर्ने भए कोही पनि बस्दैन। It's a joy in the presence of God. परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भन्छ बाइबल। अरूतिर पनि आनन्द होला, it's a fullness of joy भन्छ। आनन्दको भरपुरी चाहिँ परमेश्वरको उपस्थितिमा छ। अनि यहाँ सुन्नुहोस्, अनि हामी धेरैपल्ट चाहिँ नि हामीलाई मात्रै परमेश्वरको उपस्थिति चाहिन्छ जस्तो लाग्छ, तर प्रिय हामीलाई मात्रै होइन, परमेश्वरलाई पनि हाम्रो उपस्थिति चाहिएको छ। किनभने प्रेमको सबैभन्दा ठुलो आवश्यकता भनेको चाहिँ सङ्गति हो। The greatest need of love is fellowship. बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। किन हामीलाई उहाँकै स्वरूपमा बनाउनु भन्दाखेरि चाहिँ उहाँको प्रेम हामीमा खनाउन चाहनुहुन्छ। अब्जेक्ट, प्रेमको लागि चाहिँ अब्जेक्ट चाहिन्छ। उहाँबाट भाँडोबाट के भन्छ, कुनै पनि कुराबाट बगिराखेको नदीबाट थाप्ने भाँडो हो भनेदेखि चाहिँ त्यसको महत्त्व हुन्छ। बगेर चाहिँ फेर गयो भने महत्त्व हुँदैन। सुन्नुहोस् है, परमेश्वरलाई पनि हाम्रो आवश्यकता छ। परमेश्वर प्रेम हुनुहुन्छ। जब यो पृथ्वीमा येशू ख्रीष्ट आउनुभयो, तपाईँले येशू ख्रीष्टको विषयमा राम्ररी हेर्नुहोस्। हामीले कहाँ पाप गर्यौँ? गेत्सेमनीको बगैँचामा, अदनको बगैँचामा मान्छेले पाप गर्यो। अनि पापले मान्छेलाई बगैँचाबाट पक्रेर बाहिर निकाल्यो। बाहिर निकालेपछि प्रभु संसारमा आउनु, बगैँचामा संसारमा आउनुभयो। संसारबाट बटुलेर लगेर मान्छेलाई बगैँचामा पुऱ्याउनु भयो। बगैँचामा उहाँ फेरि पक्राउनु भयो मान्छेको, त्यो चाहिँ प्रतीकात्मक रूपमा थियो। उहाँ बगैँचाबाट फेरि मान्छेको सट्टामा पक्राउ पर्नु भएको थियो। बगैँचामा उहाँले छोडेर उहाँ चाहिँ पक्राउ परेर बाहिर निस्किनु भयो। सुन्नुहोस् न, बाहिर निस्किनु भयो। अनि त्यो बगैँचामा नि त्यतिखेर प्रार्थना गर्नुभएको थियो। बगैँचामा लाँदाखेरि उहाँले प्रार्थना गर्नुभयो। उहाँ 3 पल्टसम्म आउँदै हेर्नुभयो अनि चेलाहरूलाई भन्नुभयो, के तिमीहरू मसँग एक घडी पनि प्रार्थना गर्न सक्दैनौ? भने एक घन्टा प्रार्थना गर्न सक्दैन। उनीहरू एक घन्टा प्रार्थना गरेर नि येशूको क्रुस हट्नेवाला थिएन, येशूको कष्ट हट्नेवाला थिएन। तर येशूलाई त्यो डेस्परेटली उनीहरूको सङ्गति चाहिएको थियो। मसँग भन्ने शब्द प्रयोग गर्नुभयो। अन्तिम समयमा येशूले अन्तिम समयमा उहाँ त्यही मान्छेहरूको लागि मर्नु जाँदै गर्दाखेरि चाहिँ उहाँले सङ्गति चाहनुभएको थियो। तिमीहरू मसँग एकछिन भए पनि खडा भइदिएदेखि हुन्थ्यो भन्ने प्रभुको चाहना थियो। त्यहाँबाट त्यसै भएपछि अब आफ्नो लागि प्रार्थना, जागर प्रार्थना गरेर परीक्षामा नपर भन्नुभयो। अन्तिममा चाहिँ मेरो लागि त तिमीहरूले प्रार्थना गरेनौ, कमसेकम तिमीहरू आफ्नो लागि प्रार्थना गर। उहाँ बाहिर निस्किनु भयो। त्यस पछाडि उहाँ पक्राउ पर्नुभयो। पक्राउ परिसके पछाडि उहाँ के गर्नुभयो हेर्नुहोस् त, कुनै पनि ठाउँमा पितालाई उहाँले कहीँ पनि कम्प्लेन गर्नुभएको छैन। उहाँले कहीँ पनि कम्प्लेन गर्नु भएन। एकैपल्ट मात्रै उहाँले कम्प्लेन गर्नुभएको छ, जतिखेर पिताले पुत्रलाई त्याग्नुभयो। त्यतिखेर भन्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? स्वर्गले उत्तर दिए, पृथ्वीको मान्छेहरू कोही पनि साथमा थिएन। बाइबलले भन्छ त्यतिखेर सबै भागेको थियो। अनि एक्लो येशू ख्रीष्ट झुन्डिनु भयो क्रुसमा। जतिखेर उहाँले आफ्नो प्रिय पुत्रलाई भुइँमा राख्नु भएको थियो, त्यागिदिनु भएको थियो, हामी त्यागेकोलाई उहाँले अँगाल्नु भएको थियो। प्रिय, तपाईँ र मेरो अँगालो परमेश्वरले क्रुसमा किन्नु भएको छ। त्यसले गर्दाखेरि तिमीहरू आफ्नै होइन, तिमीहरू मोल तिरेर किनिएका हौ। के को लागि? उहाँको अँगालोको लागि। हालेलुया। उहाँको अँगालोको लागि, उहाँको उपस्थितिको लागि। प्रियहरू, उहाँलाई जसरी मुरली मृगले पानीको तृष्णा गर्छ, हे परमेश्वर मेरो आत्माले तपाईँको तृष्णा गर्छ। तपाईँको चाहना के हो? दाउदले नि प्रियहरू, दाउदले यहाँनिर उसले सिंहासनको लागि, प्रभु मेरो सिंहासनबाट बाहिर ननिकाल्नुहोस् भएन, उसले मेरो राज्यबाट तपाईँले बाहिर ननिकाल्नुहोस् भएन, राज्यबाट निकाले पनि निकाल्नुहोस्, राज्य जोगाइ मागेन, राजगद्दी जोगाइ मागेन। उसले इभन सङ्घर्ष पनि गरेन। उसको छोरा जब राजा भएर आयो, उसले त्यो राजगद्दीको लागि लडाइँ पनि गरेन। ऊ त्यतिखेर फुत्तै निस्केर गयो, फुत्तै निस्केर गयो। अनि जाँदै गर्दाखेरि चाहिँ के भन्छ, परमेश्वरको उपस्थिति यति साह्रो उसले माया गरेको परमेश्वरको उपस्थितिलाई। अनि त्यो जाँदै गर्दा बाटोमा सिमी भन्ने एकजना मान्छेले उसलाई के गर्यो, श्राप दिँदै धुलो छर्किँदै, श्राप दिँदै धुलो छर्किँदै गयो। अनि उसले त्यति मध्ये एकजनाले भन्यो, यसलाई म टाउको छिनाइदिउँ भनेर भन्दै गर्दाखेरि चाहिँ होइन, छोडिदिए। परमेश्वरले नै सायद श्राप दिनुभएको होला, छोडिदिए। परमेश्वरले नै मेरो विरोधी हुनुभयो भनेदेखि आफ्नै छोरा त मलाई यसो गरिरहेको छ, यसलाई छोडिदिए। अनि थाहा छ त के भयो त्यहाँनिर? यदि परमेश्वरले मलाई फर्काएर ल्याउनुहुन्छ होला, ल्याउनु भएन भने पनि उहाँकै सामनेमा मेरो जीवन छ। उहाँले मार्नुभयो भने पनि म यसमा दुःख मान्नु गर्दिनँ। उहाँको उपस्थितिमा मलाई मर्नु पनि मन्जुर छ। उहाँको उपस्थिति बिना भएर राज्य गर्नुभन्दा त बरु मलाई मर्नु बेस छ।
त्यसले गर्दा मलाई तपाईँको उपस्थितिको बाहिर प्रियहरू कहिले पनि हाम्रो चाहना नि प्रियहरू घर गए पनि, सेवकाई खतम भए पनि प्रियहरू हुने सबै कुरा कोही बेला बाइबलले भन्छ जे कुरा सुन्नुहोस् है, जे कुरा हल्लिनेछ, हरेक हल्लिने कुराहरूलाई फेरि प्रभुले हल्लाउनु हुनेछ भन्छ। जे कुरा स्थिर रहन्छ त्यो चाहिँ स्थिर रहनेछ भन्छ बाइबलमा। त्यो के हो भन्दाखेरि चाहिँ उहाँको उपस्थिति हो। उहाँको उपस्थितिको चाहना तपाईँहरू मेरो हृदयमा हुनुपर्छ। एकपल्ट के हो थाहा छ, मोसाले मान्छेलाई अगुवाई गर्दै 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 लिइराखेको थियो। अन्तिममा इजरायलले यति साह्रो परमेश्वरलाई रिस उठायो। यति साह्रो रिस उठाइसकेपछि के भयो भन्दाखेरि चाहिँ परमेश्वरले भने, मोसा अब यहाँदेखि उता जाँदिनँ, स्वर्गदूत लगेर जान्छ, यिनीहरू यति साह्रो हटी मान्छे हो, यिनीहरूलाई म बाटै मार्छु होला। अन्तिममा ऊ एक्लै जानु मान्दैन। मोसाले के भन्छ, यहाँदेखि उता तपाईँको उपस्थिति हामीसँग जाँदैन भने चाहिँ हामीलाई यहाँदेखि उता नलैजानुहोस्। भन्नु मतलब मलाई कनान देशको दूध र मह चाहिएको होइन, मलाई स्वर्गदूतको पहरा चाहिएको होइन, मलाई पूर्ण सूर्य, म उजाड स्थानमा मर्न राजी छु। यदि तपाईँको उपस्थिति मदेखि अगाडि जाँदैन भने, यहाँदेखि उता तपाईँको उपस्थिति जाँदैन भने यहाँदेखि उता नलानुहोस्। यी मरे पनि मलाई राजी छ, तपाईँको उपस्थिति बिना जिउनुभन्दा चाहिँ उजाड स्थानमा मर्नु मेरो लागि मर्नु। धेरैपल्ट सुन्नुहोस् है, धेरैपल्ट we come to Jesus, हामी धेरैपल्ट मण्डलीमा कतिपल्ट आशिषको लागि प्रार्थनामा आशिषको लागि कुदिरहेको हुन्छ, आराधनामा आशिष पाउँछु कि कोही वक्ता आयो आशिष पाउँछु कि भन्ने हिसाबले हामी कुदिरहेको हुन्छ। No, don't run for that. धेरै इभन वक्ताहरू पनि क्राउडको लागि कुदिराखेको हुन्छ। Don't run for that, run for Jesus. येशूको लागि दौडिनुहोस्। हालेलुया। प्रियहरू, यहाँनिर आउनु बाइबल किन म यहाँनिर आएँ थाहा छ? किनभने बाइबलले भन्छ जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ तिनीहरूको बिचमा म हुनेछु। हालेलुया। अनि जब येशू हुनुहुन्छ त्यहाँनिर आनन्दको भरपुरी छ। हाम्रो चाहना, हाम्रो खोज, किनभने सबै कुरा घाम पनि होइन, घाम पनि हस्ताउँदछ, जुन पनि हस्ताउँदछ, तब मेरो हृदयमा तपाईको प्रेम उदय हुन्छ। मेरो हृदयले तपाई झैँ सुन्दर अरू कोही पाएन। मेरो हृदयले तपाई झैँ मिठो अरू कोही पाएन। मेरो हृदयले तपाईले खोजेको के हो? What your heart is seeking for? तपाईको हृदयले के कुरालाई खोज्दैछ? What am I longing for? मेरो चाहना के हो? प्रियहरू, स्वर्गीय चाहिँ सुन्दर भएको कारण चाहिँ त्यहाँको वैभवले मात्रै होइन, त्यहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्ने येशू जिउनुहुन्छ, येशू बस्नुहुन्छ। हालेलुया। अनि त्यो येशूले भन्नुहुन्छ, यदि कसैले मेरो स्वर सुन्छ भने म त्यसभित्र आउनेछु। आमेन। के को लागि? तपाईसँगै जिउनुको लागि। हामीसँग यो भित्र चित्कार हुनुपर्छ येशूसँग हिँड्नु। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनुहोस् मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनु साथमा। पुस्तौँदेखि दबेको रहस्य प्रकटमा ल्याउनुहोस् आत्मा। रोकिजाने रफ्तार छ मेरो, दौडाइराख्नु होस् आत्मा। हालेलुया। प्रियहरू, येशूसँगै हिँड्ने चाहिँ बाइबलले यसरी भन्छ, जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ त्यो परम प्रधानको छत्र छाया मुनि रहन्छ। हालेलुया। प्रियहरू, परम प्रभुको गुप्त स्थानमा बास गर्नुको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। त्यो गुप्त स्थानमा तपाईँ र मलाई प्रभुले लान चाहनुहुन्छ। त्यो सेक्रेट प्लेस मान्छेले थाहा हुँदैन धेरैपल्ट त्यो ठाउँ, त्यहाँनिर प्रभुले हामीलाई लान चाहनुहुन्छ। तपाईँले मेरो प्रार्थना, तपाईँहरू र प्रार्थनाको झुन्ड होइन, तपाईँहरू प्रार्थना गर्नुहुन्छ, तपाईँको चाहना म फेरि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको चाहना, तपाईँको प्रार्थनाको उत्तर प्रभुले सुन्नुहोस् भन्ने मात्रै होइन, तपाईँको पहिलो चाहना चाहिँ तपाईँको प्रार्थनाको उत्तर नै येशू हुनुपर्छ। तपाईँको खोजाइको अन्त्य नै येशू हुनुपर्छ। तपाईँको सेवकाईको लक्ष्य नै येशू हुनुपर्छ। मेरो जिन्दगीको लक्ष्य नै येशू हुनुपर्छ। प्रिय, एकपल्ट हैन, सायद यो इराक देशको बगदाद भन्ने ठाउँमा त्यहाँको बादशाहले भन्छ, उसको छोराछोरी थिएन अरे। अन्तिममा गएर उसले भन्छ धन सम्पत्ति छ, अनि उसले भने सबै नोकर चाकरलाई भनेछ, कसले के के लान चाहन्छौ लैजाऊ। कसैले सुनको थाल, कसैले के कसैले के बटुलेछ। एकजना अपाङ्ग मान्छे रहेछ त्यहाँनिर, कुरूप मान्छे। त्यो मान्छे आएर भनेछ, उसले चाहिँ केही पनि लगेन अरे। त्यो राजालाई पक्रेर बसिरहन्छ अरे। अनि तैँले केही पनि लाँदैनस् त, मैले तपाईँ नै लगेको भनेर, मैले लाने नै तपाईँ हो। अनि त्यो मान्छे त्यो दरबारमा सदाको लागि बस्यो। What is your thirst? धेरैपल्ट हामी पवित्र आत्माको वरदान, शक्ति, सामर्थ्यको पछाडि कुदिरहेको हुन्छौँ। It's good, राम्रै कुरा हो, चाहना गर भन्छ, तर पछि चाहिँ प्रेमको लाग भन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन, हालेलुया। प्रियहरू, हामी यहाँदेखि उता लानु मलाई समयले सायद पर्मिसन दिँदैन, समयले मलाई पर्मिसन दिँदैन। त्यसले गर्दा हामी एकपल्ट खडा हुनेछौँ परमेश्वरको उपस्थितिमा, हामी खडा हुनेछौँ परमेश्वरको उपस्थितिमा हामी खडा हुनेछौँ। कसै यहाँ आराधना गर्ने कोही व्यक्ति हुनुहुन्छ भने, गिटार बजाएर आराधना गर्ने कोही व्यक्ति हुनुहुन्छ? एनीबडी? कोही गिटार बजाएर आराधना गर्न सक्ने मान्छे छ भने तपाईँले आराधना एकछिन मलाई साथ दिनुहोस्। If the Lord leads, परमेश्वरले मलाई अगुवाई गर्नुभयो, तपाईँको निम्ति म विशेष गरेर प्रार्थनामा अगुवाई गर्नेछु। I pray for you. परमेश्वरले त्यो हृदय दिनुभएको होस्।